29 सम्म पढ्यो।
हुन्छ, धन्यवाद। मेरो आवाज सुनिराख्नु भएको छ हजुरहरूले?
हजुर, आवाज राम्रो छ सर, ठिक छ।
हजुर, ठिकै छ। आज हामीले कसरी उत्पत्तिको किताब 37 अध्यायको 19 पददेखि 29 सम्म हामीले हेरेका छौँ र यसमा चाहिँ अब हामीले के हेऱ्यौँ आज भन्दाखेरि चाहिँ युसुफ चाहिँ आफ्नो दाजुहरूको ठाउँमा आइपुगेको र युसुफको दाजुहरूले चाहिँ युसुफलाई के गरे त भन्ने कुराहरू हाम्रो आज विषय छ। अथवा छोटकरीमा भन्ने हो भने आज हामीले चाहिँ युसुफलाई चाहिँ आफ्नो दाजुभाइहरूले विश्वासघात गरेका भन्ने एउटा शीर्षक छ है। युसुफको दाजुहरूले युसुफलाई के गरे भन्दाखेरि विश्वासघात गरे। अनि युसुफ चाहिँ एउटा दाजुहरूको हितको लागि, दाजुहरूको भलाइको निम्ति नै उनी आएका थिए। युसुफलाई त्यो सबै कुराहरू थाहा थियो, उसको दाजुले उसलाई कतिसम्म घृणा गरेको छ भनेर। मलाई यसरी आफ्नो बाबुले धेरै प्रेम गरेको देखेर पनि युसुफलाई धेरै घृणा गरेको भन्ने कुराहरू थाहा थियो। र त्यसरी त्यो रङबिरङ्गीको त्यो जुन चाहिँ एउटा कोट लाउँदा, त्यो लबेदा लगाउँदाखेरि पनि त्यो याकुबले चाहिँ कसरी युसुफलाई अरू छोराहरूभन्दा एकदमै उच्च स्थान दिएको थियो। अनि त्यस कुरामा पनि उसको दाजुहरूले धेरै आरिस गरेको थियो र त्यो पनि उसलाई युसुफलाई थाहा छ। र त्यस्तो अवस्थामा हुँदा हुँदा पनि तैपनि बाबुले चाहिँ अब मेरो अरू छोराहरू पनि त छन् त, मेरो अरू छोराहरू अब भेडा चराइरहेका छन्, उनीहरूको अवस्थाहरू के छ भनेर चाहिँ ल छोरा तिमी त्यहाँ जानु है भनेर चाहिँ पठाउँछन् है। त्यसो भन्दाखेरि युसुफले हुन्छ बाबा भनेर उनी जान्छन् होइन। उनलाई आफ्नो हृदयमा उनले यस्तो कहिले पनि सोचेनछन् कि मेरो दाजुहरूले चाहिँ मलाई कति धेरै दुःख दिएको छ, अगाडिदेखि नै मलाई घृणा गरेको छ, मैले सपनाको कुराहरू गर्दाखेरि पनि यिनीहरूले मलाई घृणा गरेको छ भन्ने कुराहरू उसले केही पनि सोचेनन्। तर उनी सरासरी गइरहे, सरासरी गइरहे। अनि जाँदाखेरि उनी सेकेममा आइपुगे, जहाँ उनी चाहिँ खासै सेकेममा आएका हुन्। सेकेममा आउँदाखेरि चाहिँ उनले त्यहाँ आफ्ना दाजुहरूलाई देखेनन्। अनि नदेख्दाखेरि कसैलाई उनले भेट्छन् त्यहाँनिर। युसुफ चाहिँ एउटा त्यो जङ्गलमा, त्यो एउटा मैदानमा यताउता भौतारिरहेको हुन्छ। अनि अर्कोलाई सोद्धाखेरि चाहिँ तिनीहरू त हामी दोतानमा जाउँ भनेको पो हामीले सुनेका छौँ भनेर भन्छन्। तर युसुफ चाहिँ त्यहाँबाट अझै 17 माइल जस्तो अझै टाढा है उत्तरी भाग पर्ने दोतानतिर उनी जान्छन्। र युसुफको चाहिँ के रहेछ त भनेर आफ्नो दाजुहरूलाई चाहिँ मैले जसरी भए पनि भेट्नै पर्छ, म पछि फर्किनु हुँदैन, मलाई दाजुले जति पनि नराम्रो व्यवहारहरू गरेको थियो त्यो कुराहरूलाई मैले आफ्नो मनमा लिइराख्नु हुँदैन, तर पनि म जानुपर्छ मेरो दाजुहरूको निम्ति भनेर युसुफ गएको कुराहरू हामी पाउँछौँ होइन। अनि त्यो क्रममा चाहिँ हामीले के हेरिरहेका थियौँ भन्दाखेरि चाहिँ अनि युसुफ चाहिँ एउटा प्रभु येशू ख्रीष्टको एउटा नक्सा हो, छाया हो। अनि प्रभु येशू ख्रीष्ट विशेष गरी उहाँ हराएको कुलको निम्ति, हराएको इजरायलको कुलको निम्ति उहाँ आउनुभयो। अनि वचनमा लेखिएको छ, उहाँ चाहिँ आफ्नै कहाँ आउनुभयो तर आफ्नैहरूले उहाँलाई ग्रहण गरेनन् भन्ने लेखिएको छ। अनि अर्को ठाउँमा लेखिएको छ, तिमीहरू सुसमाचार सुनाउन जाँदाखेरि चाहिँ इजरायलको हराएको कुलको निम्ति तिमीहरू जानु भनेर प्रभुले त्यो अराउनु भएको छ। र प्रभु येशू ख्रीष्टको विशेष आफ्नो जुन एउटा मिसन छ, जुन एउटा उद्देश्य छ, अनि उहाँले त्यसरी आफ्नाहरूलाई कसरी ल्याउनको निम्ति, आफ्नाहरूलाई फेरि पनि वापस ल्याउनको निम्ति उहाँ आउनुभयो। किनभनेदेखि प्रभुको वचनमा के भन्छ भने अब धर्मी कोही छैन होइन, पाप नगर्ने कोही पनि छैन, चाहे त्यो यहुदी होस्, चाहे त्यो अन्य जाति होस्, चाहे त्यो कमारा होस्, सबैजनाले पाप गरेका छन् भन्ने कुरा गर्दाखेरि अनि प्रभु येशू ख्रीष्ट आउनुभयो। अनि आफ्नो भाइहरूलाई, आफ्नो ब्रेदरेनलाई भनौँ, आफ्नो दाजुहरूलाई, आफ्नो शरीरपट्टिको एउटा नाता गोताको मानिसहरू जो यहुदीहरू हुन् तिनीहरूको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभयो होइन। अनि आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि उहाँलाई धेरै अपमान भयो, उहाँलाई तिरस्कार गरे, उहाँलाई मन पराएनन् भन्ने कुराहरू हामी प्रभुको वचनहरूबाट देख्छौँ। र अनि त्यही क्रममा अब हामीले युसुफको जीवनमा जब हामी अगाडि बढ्दै जाँदाखेरि यहाँ के देख्यौँ भन्दाखेरि युसुफको अब यहाँनिर आइपुगे है, 19 पददेखि त 19 पदमा जब हामी हेर्छौँ अनि युसुफ चाहिँ त्यहाँनिर आइपुगे। 19 पदमा यस्तो लेखेको छ, अनि तिनीहरूले आपसमा भने, 18 पदमा चाहिँ उनीहरूले मार्नको निम्ति षड्यन्त्र गरे भन्ने हामीले देख्यौँ होइन। त्यो चाहिँ कसरी प्रभु येशू ख्रीष्टको जीवनमा पनि त्यसरी नै मार्नका लागि पटक पटक यहुदीहरू शास्त्रीहरू भेला भएका थिए, उहाँलाई कसरी खतम गरौँ, उहाँलाई कसरी खतम मारौँ भनेर चाहिँ उनीहरूको त्यो चाहना थियो हो।
अनि त्यो कुराहरू सबै प्रभु येशू ख्रीष्टको जीवनमा लागू भइरहेको हामी देख्छौँ। अनि आज 19 पदमा पढ्दाखेरि चाहिँ अनि तिनीहरूले आपसमा के भन्छन्, हेर त्यो सपनादर्शी आउँदैछ भनेर चाहिँ उनीहरूले भन्छन्। हो, यो सपनादर्शी हो, यसले चाहिँ सपना देखेको छ। अनि उसले सपना देखेर चाहिँ उसको जुन चाहिँ दुईवटा सपनाहरू छ, अनि एउटा सपनामा चाहिँ कसरी त्यो 12वटा बिटाहरू थियो, त्यो बिटाहरूमा चाहिँ 11वटा बिटाहरू चाहिँ कसरी घोप्टो परेको र युसुफको बिटा चाहिँ ठाडो भएको र त्यो 11वटा बिटाहरूले चाहिँ युसुफको बिटालाई दण्डवत गरेको एउटा त्यो सपना थियो। अनि दोस्रो सपना चाहिँ के थियो भन्दाखेरि चाहिँ आकाशका घाम जुन र 11वटा ताराहरूले पनि युसुफलाई दण्डवत गरेको थियो। यो दुईवटा सपनाहरू चाहिँ कसरी युसुफको जीवनमा पछि गएर भविष्यमा त्यो हुनेवाला त्यो सपनाहरू थियो। अनि अब तिनीहरूले चाहिँ त्यो दाजुहरूले चाहिँ त्यो सपनाको खिसी गर्दै उनीहरूले भन्छन्, हेर त्यो सपनादर्शी भन्छन्। उनीहरूले चाहिँ खिसी गरेको, उनीहरूले चाहिँ त्यसलाई विश्वास नगरेको त्यो कुरा चाहिँ है। अब यसले चाहिँ भविष्यको बारेमा यसले यस्तो भनिरहेको छ, यो भविष्यको कुराहरू जे छ त्यो कुराहरू चाहिँ यसले एउटा जस्ट दन्त्य कथाहरू जस्तो भनेको, यसले त्यत्तिकै बोलेको होइन। अनि यसको सपनाहरू कहिले पनि पुरा हुनेवाला छैन भनेर चाहिँ उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि उनीहरूले चाहिँ विश्वास गर्दैनन्। उनीहरूले भनेको कुरामा चाहिँ तिनीहरूले विश्वास गर्दैनन्, उनीहरूले युसुफलाई घृणा गर्छन्। र उनीहरूको चाहिँ के छ त भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ यस्तो छ, हामी आउँ र उसलाई अब हामी मारौँ भन्ने त्यो उनीहरूको एउटा निर्णय उनीहरू हामी गरेको देख्छौँ होइन। यहाँनिर के देख्छौँ भन्दाखेरि चाहिँ अनि हामी आउँ अनि मारौँ, त्यो सपनादर्शी आउँदैछ। अनि 20 पदमा भन्छ, यसकारण अब हामी आउँ, हामी त्यसलाई मारौँ र कुनै एउटा खाडलभित्र फ्याँकिदेऊ, अनि त्यसलाई कुनै दुष्ट पशुले खाछ भने अनि हेरौँ त्यसको सपनाहरू के हुने रहेछन् भन्दछ है। अथवा भन्नुको मतलब चाहिँ के भन्दाखेरि चाहिँ यसलाई हामीले खत्तम गरिदियो भने, यसलाई हामीले मारिहाल्यो भनेदेखि है, दुष्ट पशुहरूले खायो भनिदियो भने अथवा अनि यसलाई खाडलमा हालिदियो भने यसले जुन चाहिँ सपनाहरू देखेको छ 11वटा बिटाहरू चाहिँ हामी जस्तो र एउटा बिटा चाहिँ ऊ जस्तो र सबै घाम जुन ताराहरूले उसलाई दण्डवत गर्ने, यसलाई चाहिँ हामीले खत्तम गरिदियो भने त यसको सपना त सबै चकनाचुर भएर गइ त हाल्छ भन्ने चाहिँ उनीहरूको त्यो विचार थियो होइन। अनि त्यो कारणले गर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि चाहिँ यस्तै घटना हामी प्रभु येशू ख्रीष्टको जब उहाँले क्रुसमा अर्पण गर्नु हुँदाखेरि त्यतिखेर पनि मानिसहरूले त्यसरी नै चिच्याएका, त्यसरी नै कराएका हामी देख्छौँ है त। त्यसरी नै त्यस्तै प्रकारको एउटा भाषालाई प्रयोग गरेका हामी देख्छौँ। जब तपाईँ र मैले मत्तीको सुसमाचार 27 अध्यायमा जान्छौँ, आउनुहोस् मत्तीको सुसमाचार 27 अध्यायको 39 र 40 पद हामी हेर्छौँ। मत्तीको सुसमाचार 27 अध्यायको 39 र 40 पद। अनि त्यहाँबाट आउने जानेहरूले आफ्नो टाउको हल्लाई हल्लाई यसो भन्दै उहाँलाई गिल्ला गर्दथे, ए मन्दिर भत्काएर 3 दिनमा बनाउने, आफैलाई बचा, त परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्ली आइज। यो चाहिँ मान्छेहरूले कस्तो गरिरहेको थियो भन्दाखेरि जब प्रभु येशू ख्रीष्ट क्रुसमा हुनुहुन्थ्यो है, तिनीहरूले चाहिँ सबै कुराहरू याद गर्छन्। प्रभुले के के भन्नुभएको थियो धरतीमा हुँदाखेरि है। उहाँले यूहन्नाको सुसमाचार 2 अध्यायमा चाहिँ तिमीहरूले यदि यो मन्दिरलाई भत्कायो भने फेरि म 3 दिनमा बनाउने छु भनेर उहाँले भन्नुभएको थियो होइन। अनि वास्तवमा त्यो जुन भाषा उहाँले त्यहाँ प्रयोग गर्नुभएको थियो त्यो चाहिँ त्यहाँका यहुदीहरू, त्यहाँका फरिसीहरू या धार्मिक पण्डितहरूले त्यो बुझ्न सकेनन्। प्रभु येशू ख्रीष्टले आफ्नै देहको बारेमा, आफ्नो शरीरको बारेमा त्यो कुरा उहाँले गरिराख्नु भएको थियो। अनि उहाँ क्रुसमा जानु हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ मानिसहरूले के गरे भनेदेखि उनीहरूले यति धेरै प्रभुलाई निन्दा गरे, गिल्ला गरे, यदि त परमेश्वरको पुत्र होस् भने आइज, आफैलाई ओर्लेर आइज अनि आफैलाई बचा भनेर भनेको देख्छौँ है। यहुदीहरूले पनि उहाँलाई विश्वास गरेनन्, उहाँले भन्नुभएको कुराहरूलाई उनीहरूले विश्वास गरेनन् है। यसले यति धेरै बरबराउँथ्यो, यति धेरै कराउँथ्यो, यति धेरै प्रचार गर्दै हिँड्थ्यो, हेर अब यो अहिले त क्रुसमा गइहाल्यो, यो त मरिहाल्यो, अब सबै कुराहरू चकनाचुर भयो भन्ने चाहिँ यहुदीहरूको त्यो चाहिँ त्यो किसिमको एउटा मन, त्यो किसिमको एउटा चाहना थियो हेर्नुहोस् है। अनि त्यहाँदेखि कसरी यहुदीहरूको लागि त प्रभु येशू ख्रीष्टले शिक्षा दिनुभएको, उहाँले सिकाउनु भएको कुराहरू त उनीहरूको लागि एउटा बकवास जस्तो, उनीहरूको लागि पत्यार नहुने जस्तो, होइन, उनीहरूको लागि एउटा कस्तो एउटा सपना जुन सपनाको अर्थ नभएको जस्तो, उनीहरूको लागि त्यो उहाँले सिकाउनु भएको कुरा चाहिँ सबै बेकारहरू भएका थिए, होइन। अनि त्यो कारणले गर्दाखेरि हामी के देख्छौँ भने प्रभु येशू ख्रीष्ट जब मरिसक्नु भएपछि अनि उहाँ गाडिँदाखेरि पनि यो धर्मगुरुहरूले, यस्ता यहुदीहरूले, फरिसीहरूले उनीहरूले के गर्छन् त भन्दाखेरि जब हामी मत्ती 27 अध्यायमा जान्छौँ, त्यही 27 अध्यायको 62 र 63 पदमा पढ्दाखेरि पनि हामी त्यहाँ देख्छौँ है त। मत्तीको सुसमाचार 27 अध्यायको मैले 62 पद र 63 पदलाई हेर्दैछु। अब भोलिपल्ट तयारीको दिनको भोलिपल्ट मुख्य पुजारीहरू र फरिसीहरू पिलातस कहाँ यसो भन्दै भेला भए, हजुर हामीलाई याद छ, जिउँदो हुँदा त्यस ठगले 3 दिनपछि म फेरि बौरी उठ्नेछु भनी भन्ने गर्थ्यो। यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ उसले चाहिँ त्यहाँ भनिरहेको छ, यो ठगाले चाहिँ 3 दिनपछि फेरि म बौरी उठ्छु भनेर चाहिँ उनीहरूले त्यसो भनिरहेका छन्। र उनीहरूले चाहिँ के गर्न लाउँछन् भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यहाँदेखि त्यति गरिसकेर यसकारण तेस्रो दिनमा त्यो चिहान सुरक्षित राखियोस् भनी हुकुम दिनुहोस्, नत्र त त्यसको चेलाहरू राति आउँछन् र त्यसलाई चोरेर लैजानेछन्। अनि त्यहाँदेखि हामी त्यो पाउँछौँ। अनि 66 लेखेको छ, अनि तिनीहरू गए र ढुङ्गामा छाप लगाएर पहरेदार सिपाहीहरू राखी चिहान सुरक्षित बनाए। यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ के भइरहेको छ भने जब प्रभु येशू ख्रीष्ट चिहानमा जानुभयो वा मर्नुभयो, अनि उहाँले प्रभु येशू ख्रीष्टले अगाडि नै भनिसक्नु भएको थियो, तेस्रो दिन चाहिँ मानिसको पुत्र जी उठ्नेछ भन्नुभएको थियो। प्रभु येशू ख्रीष्टलाई सबै कुरा थाहा थियो। उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ, उहाँले सधैँको निम्ति सबै कुराहरू जान्ने हुने परमेश्वर हुनुहुन्छ। अनि उहाँ संसारमा आउँदा उहाँलाई के हुनेवाला छ भन्ने कुराहरू उहाँलाई थाहा थियो। अनि त्यो कुराहरू उहाँले पटक पटक आफ्नो चेलाहरूलाई बताइराख्नुहुन्थ्यो, सुनाइराख्नुहुन्थ्यो, होइन। अनि त्यो कारणले गर्दाखेरि अब हामी यहाँ देख्छौँ कि प्रभु येशू ख्रीष्ट जानुभयो, क्रुसमा गइसक्नुभयो, अनि उहाँ मरेर गाडिनुभयो। अनि त्यतिखेर चाहिँ त्यहाँका पण्डितहरू आएर, फरिसीहरू, शास्त्रीहरू आएर है, मुख्य पुजारीहरू आएर चाहिँ कसरी उनीहरूले चाहिँ के भन्छन् भने यो ठगाले चाहिँ यसो भन्दै थियो भन्छ। अनि त्यहाँदेखि अब ऊ त जिउ पो उठ्छ अरे, ऊ त फेरि बौरी पो उठ्छ अरे त, बरु यसो गर्नुपर्छ, त्यहाँ चाहिँ बरु ढुङ्गा लाउनुपर्छ, अनि त एकदमै त्यो चिहानको मुखलाई पुरै थुनिदिनुपर्छ, अनि हेरौँ त भन्दै थाले है। अथवा अर्को शब्दमा भन्ने हो भने यसले जे कुराहरू बोलिरहेको छ, अगाडि धरतीमा हुँदाखेरि उसले जसरी बौरी उठ्छु जे भनिरहेको छ, अब उसको त्यो मरिसकेको छ, अनि चिहानमा त्यो ढुङ्गा लगाइदियो भने त काम पुगिगयो नि, त्यहाँदेखि यसको सपनाहरू पुरा हुन्छ कि हुँदैन भनेर चाहिँ उसले भनेको हामी यहाँ देख्छौँ, होइन। यहुदीहरूले, फरिसीहरूले त्यो कुराहरू गरेको देख्छौँ। त्यो उनीहरूले एकदमै त्यो सिधा, एकदमै सही प्रकारको भाषा जस्तै यीशुका दाजुहरूले गरेका थिए त्यस्तै नै गरेका छन् है। हेर, त्यो सपनादर्शीहरू आइरहेको छ, त्यो सपनादर्शी आउँदैछ, यसलाई हामीले मार्नुपर्छ, यसलाई खत्तम गर्नुपर्छ, खाडलमा हाल्नुपर्छ, अनि त्यहाँदेखि यसको सपना कसरी पुरा हेर्नुहुन्छ हामी हेर्छौँ नि त भनेका थिए। त्यसरी नै प्रभु येशू ख्रीष्ट आफ्ना आफन्तहरूको निम्ति, आफ्ना इजरायल जातिको निम्ति उहाँ आउनुभयो, उनीहरूको हितको निम्ति आउनुभयो। तर तिनीहरूले चाहिँ के गरे भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेनन्। प्रभु येशू ख्रीष्टले भन्नुभएको वचनमा उनीहरू विश्वास गरेनन्। र उनीहरूले चाहिँ बरु के भने भने यसले यस्तो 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 भन्छ, अब हामी हेर्छौँ न त, बरु यसलाई क्रुसमा चढाइसकेपछि बास सकिगयो। अनि क्रुसमा चढाइसक्दा पनि उनीहरू सन्तुष्टि भएन। उहाँ चिहानमा हुँदाखेरि पनि तिनीहरूले चाहिँ के गर्यो भन्दा ढुङ्गा लगाएर राख्ने र यसले भनेको कुराहरू त केही पनि त पुरा हुँदैन भनेर चाहिँ तिनीहरूले त्यो खालको कामहरू गरेका हामी देख्छौँ हो। अनि मानिसहरूले कसरी प्रभु येशू ख्रीष्टको त्यो सत्य वचनलाई, जिउँदो वचनलाई विश्वास गरेनन् है। अनि आज साँच्चै नै के त प्रभु येशू ख्रीष्टको उहाँको जुन एउटा साँचो वचन छ, के त्यसलाई विश्वास गर्छन् त? के उहाँको वचनमा कसैले विश्वास गरेको छ त भन्ने प्रश्न आउँछ। तपाईँ र मैले के उहाँमा विश्वास गरेका छौँ? उहाँले जे कुरा भन्नुभएको छ, जुन वचन उहाँले बोल्नुभएको छ, के त्यो वचनलाई विश्वास गरेका छौँ? अनि यहाँनिर यूहन्नाको सुसमाचारमा भन्छ 3 अध्यायको 18 पदमा, यूहन्ना 3:18 यस्तो लेखिएको छ, जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिने छैन भनेको छ। हेर्नुहोस् है, जसले विश्वास गर्छ ऊ दोषी ठहरिने छैन। फरिसीहरूले, शास्त्रीहरूले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेनन्, उहाँको व्यक्तित्वमा विश्वास गरेनन्, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरामा विश्वास गरेनन्, उहाँ परमेश्वरको थुमा पाप उठाइ लैजाने परमेश्वरको थुमा हुनुहुन्छ भनेर विश्वास गरेनन् है। अनि उहाँ चाहिँ सनातनको परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ अब्राहमभन्दा पनि महान हुनुहुन्छ, उहाँ मोशाभन्दा पनि महान हुनुहुन्छ, दाउदभन्दा पनि महान हुनुहुन्छ, सुलेमानभन्दा पनि महान हुनुहुन्छ भन्ने कुरामा उनीहरूले विश्वास गरेनन्। तर उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई केमा लगिदिए भन्दा चाहिँ उनीहरूले एउटा कसरी एउटा कार्पेन्टरको छोरा हो, उसको आफ्नो मान्छेहरू सबै हामीसँगै छ, एउटा यसो नासरतमा हुर्किएको केटो हो यो त, यसले के जानेको छ र भन्ने है। उहाँको व्यक्तित्वमा पनि उनीहरूले विश्वास नगरेका, उहाँको काममा पनि यहुदी शास्त्रीहरूले विश्वास नगरेका, भूत आत्मा निकाल्दाखेरि पनि उहाँलाई कसरी यसले चाहिँ बेल्जेबुबको शक्तिद्वारा, शैतानको शक्तिद्वारा उसले भूत आत्मा निकालिरहन्छन् भनेर दोष लगाउने मानिसहरू थिए है। अनि उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टको वचनमा पनि, प्रभु येशू ख्रीष्टको व्यक्तित्वमा पनि उनीहरूले विश्वास गरेनन्। अनि त्यहाँदेखि यूहन्नाको सुसमाचारले चाहिँ के भन्यो यहाँनिर 3:18 भने, जसले उहाँमाथि विश्वास गर्छ ऊ दोषी ठहरिने छैन, तर जसले विश्वास गर्दैन त्यो पहिल्यै दोषी ठहरिन सक्छ, किनकि त्यसले परमेश्वरको एकमात्र जन्माइएको पुत्रको नाममा विश्वास गरेको छैन। यो चाहिँ कति धेरै डरलाग्दो कुरा हामी यहाँ देख्छौँ है। अनि जसले प्रभु येशू ख्रीष्ट चाहिँ एउटा परमेश्वरको वचन हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ साँचो हुनुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने फेरि पनि यहाँ यूहन्नाको सुसमाचार 3 अध्यायको 36 पदमा, जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ, अनि उसले जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। विश्वास गर्नेहरूलाई चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ उससँग चाहिँ अनन्त जीवन हुन्छ है। अनन्त जीवन भनेको चाहिँ कस्तो जीवन हो भनेदेखि हामी शरीरमा मरे पनि हाम्रो जीवन चाहिँ परमेश्वरसँग सदा सर्वदा रहिरहने जीवन हुन्छ है। परमेश्वरको साथमा हामी सदा सर्वदा रहनेछौँ। त्यतिखेर परमेश्वरको साथमा रहँदाखेरि हामीले यत्रो हजार वर्ष बित्दाखेरि पनि है, त्यतिखेर परमेश्वरलाई सोद्धाखेरि पनि है, अब हामी चाहिँ यस्तो आनन्दमा, सुखमा, चैनमा, शान्तिमा कहिलेसम्म चाहिँ रहनु होला भनेर सोद्धाखेरि पनि परमेश्वरले चाहिँ तिमीहरूको त यो सुरु पनि भएको छैन भनेर उहाँले भन्न सक्नुहुन्छ। हेर्नुहोस् है, त्यो कारणले गर्दाखेरि यो चाहिँ अनन्त जीवन, त्यो कहिले नाश नहुने जीवन है, यो कहिले पनि खेरो नजाने जीवन, परमेश्वरले दिएको जीवन हो यो चाहिँ होइन। परमेश्वरले जब आदमलाई सृष्टि गर्नुभयो, परमेश्वरले आदमलाई पाप कसरी पाप नहुन्जेलसम्म, आदमले पाप नगरेसम्म सधैँभरि जिउने हिसाबले उहाँले सृष्टि गर्नुभएको थियो है। जब पाप आयो तब आदम चाहिँ हामी मरेको देख्छौँ। तर परमेश्वरले फेरि पनि आफ्नो एकमात्र धन्यको पुत्रलाई पठाउनु भयो अनि उहाँको पुत्रद्वारा फेरि उहाँले मानिसलाई कहिले पनि नमर्ने जीवन उहाँले दिन चाहनुहुन्छ। अनि त्यो कसले चाहिँ पाउँछ त्यस्तो कहिले पनि नमर्ने जीवन भन्दाखेरि चाहिँ जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छ, जसले उहाँलाई मर्नुभएको, गाड्नु भएको र मेरो पापको निम्ति उहाँ कसरी क्रुसमा हेलित हुनुभयो, क्रुसमा मर्नुभयो, आफ्नो प्राणलाई त्याग्नुभयो भन्ने जब विश्वास गर्छ है, अनि त्यो मान्छेलाई चाहिँ के पाउँछ भने त्यो मान्छेले चाहिँ अनन्त जीवन पाउन सक्छ। हेर्नुहोस् है, अनि त्यो धन्यको कुरा आज त्यसरी प्रभुको वचनमा चाहिँ कसले चाहिँ विश्वास गर्न सक्छ है? प्रभुको वचनलाई तपाईँ र मैले कतिको चाहिँ विश्वास गरिरहेका छौँ त? अब यहाँनिर हामीले के देख्यौँ भने युसुफले देखेको सपनाहरूमा जब युसुफले बोल्दाखेरि दाजुहरूले विश्वास गरेनन्, युसुफको त्यो व्यक्तित्वमा विश्वास गरेनन्, युसुफ कस्तो हो भन्ने कुरामा। अनि यहुदीहरूले पनि आफन्तहरूले पनि प्रभुलाई विश्वास गरेनन्, उहाँको व्यक्तित्वमा उहाँ कस्तो हुनुहुन्छ, को हुनुहुन्छ भन्ने कुरामा विश्वास गरेनन्, अनि उहाँले गर्नुभएको काममा पनि विश्वास गरेनन्। अनि विश्वास नगर्दा चाहिँ प्रभुले भन्नुहुन्छ तिनीहरूले चाहिँ के हुन्छ भने उनीहरू चाहिँ मर्नेछन्। यदि तिनीहरू विश्वास गर्दैनन् भने त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ भनेर प्रभुले भन्नुभएको छ। अनि यहाँनिर हामीले त्यो कुराहरू देख्छौँ। अनि यहाँनिर जब हामी उत्पत्तिको किताबमा फर्केर जाँदाखेरि जब हामी 37 अध्यायमा जान्छौँ, 37 अध्यायमा मैले जाँदाखेरि हामीले जस्तै 20 पदमा देख्यौँ है, अनि उनीहरूले आएर हामी मारौँ र एउटा खाडलभित्र फ्याँकिदिउँ, अनि त्यसलाई कुनै दुष्ट पशुले खाएछ भने भनौँ, अनि हेरौँ त्यसको सपनाहरू के हुने रहेछन् भनेर चाहिँ भनिरहेको छ। अनि उनीहरूले चाहिँ के गर्दैछ त यहाँ भन्दाखेरि चाहिँ विशेष गरी त्यहाँनिर उनीहरूले अब प्रवेश त्यहाँनिर युसुफलाई चाहिँ मार्नको निम्ति धेरै उनीहरूले त्यहाँनिर कामहरू गरेको हामी देख्छौँ है। अब उसलाई हामीले खाडलमा हाल्नुपर्छ, खाडलमा हालिसकेर त्यहाँदेखि दुष्ट पशुले खाछ भनेर हामीले भनिदिनुपर्छ भनेर दाजुहरूले एउटा झुटको कामहरू गरिरहेको छ है, झुट बोल्ने कामहरू गरिरहेको छ। अनि उसलाई पशुले पनि खाएको हुँदैन, तर खाडलमा हालिदिइसकेपछि अनि मारेछ खाएछ पशुले भनेर हाम्रो बाबुलाई गएर सुनाइदिनुपर्छ भनेर भन्छन् होइन। अनि 21 पदमा भन्छ, अनि उनीहरूले चाहिँ त्यसको सपनाहरू के हुने रहेछन् भनेर उनीहरूले विश्वास गरेनन्। अनि रुबेनले यो कुरा सुने अनि उनले तिनलाई तिनीहरूको हातबाट छुट्याएर भने, हामी त्यसलाई नमारौँ। तर रुबेनले चाहिँ अलिकति एउटा बुद्धिमान काम हामी गरेको देख्छौँ है। रुबेनले चाहिँ आफ्नो त्यो भाइलाई उनीहरूको हातबाट छुट्याएको हामी देख्छौँ। अनि रुबेन चाहिँ को हो भन्दाखेरि रुबेन चाहिँ याकुबको पहिलो जन्मेको छोरो हो, जेठो छोरो हो होइन। अनि त्यहाँदेखि अनि बाबुको चाहना के छ, बाबुले कस्तो चाहनुहुन्छ, युसुफलाई बाबुले कति धेरै प्रेम गर्नुभएको छ भन्ने कुराहरू जानेको मान्छे हो रुबेन है। अनि त्यसलाई हामी नमारौँ भन्छन्। अनि रुबेनले तिनीहरूलाई भने, रगत नबगाऊ, तर उजाड स्थानमा भएको यस खाडाभित्र फालिदेऊ र त्यसमाथि हात नहाल। तिनलाई तिनीहरूको हातबाट छुट्याएर तिनलाई तिनको बाबुकहाँ फर्काइदिने विचारले उनले यसो भनेका थिए। हामी देख्छौँ रुबेनले चाहिँ युसुफलाई जोगाएको बचाएको कुराहरू हामीले देख्यौँ। किनभने उनले चाहिँ के चाहिरहेको थियो भने मेरो यो युसुफ चाहिँ खाल्टामा हालेको छ भने त ऊ निस्किहाल्न पनि सक्छ, अनि निस्किएपछि त ऊ फेरि बाबुको घरमा फेरि फर्केर जान सक्छ भनेर चाहिँ त्यो कुराहरू गरेको हामी पाउँछौँ होइन। अनि रुबेनले त्यसो गर्दा चाहिँ के पनि हुन्छ भन्दाखेरि चाहिँ ए रुबेनले त, रुबेन भन्ने जेठो छोरोले त एउटा राम्रो कामै गरेछ भन्ने पनि हुन्छ आफ्नो बाबुको नजरमा है। एउटा कुरा त्यो हो। अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि रुबेनले चाहिँ एकचोटि बहुत खराब एउटा पाप गरेको थियो। अनि त्यो पाप चाहिँ हामीले अस्ति नै हेरिसकेका थियौँ। उत्पत्तिको किताब 35 अध्यायको 22 पदमा त्यो लेखिएको छ है। उत्पत्ति 35 को 22 पदमा के लेखेको छ भने रुबेनको पाप। अनि यस्तो भयो, इजरायल त्यस देशमा बसेको बेलामा रुबेन गएर आफ्नो बाबुको उपपत्नी बिल्लासँग सुते। यो चाहिँ रुबेनले गरेको अपराध हो, रुबेनले गरेको पाप हो, रुबेनले गरेको खराबी हो यो चाहिँ। अनि त्यहाँदेखि त्यो गरेको हामी देख्छौँ। त्यतिखेर चाहिँ रुबेनमाथि कुनै प्रकारको इजरायलले या याकुबले उसको बाबुले केही गरेको हामी देख्दैनौँ होइन। तर पछाडि गएर रुबेनलाई श्राप दिएको कुराहरू आउँछ जब हामी 49मा जान्छौँ है, 49मा जान्छौँ, त्यतिखेर रुबेनको बारेमा त्यहाँ कुरा गरिएको हामी पाउँछौँ। अनि रुबेन एउटा जेठो छोरो भएर पनि उसको एउटा ज्येष्ठ अधिकार उनले पाउन सकेनन् है। त्यो ज्येष्ठ अधिकारका कुराहरू सबै युसुफलाई सरेर गएको हामी पछाडिको दिनहरूमा हामी हेर्नेवाला छौँ उत्पत्तिमा जब हामी अन्तमा जान्छौँ। अनि तर यहाँ रुबेनले चाहिँ के गर्दैछन् भन्दाखेरि अब उनले चाहिँ युसुफलाई चाहिँ यसो बचाउने उनले कोसिस गर्दैछन्। युसुफलाई त्यसरी हामीले मारिहाल्नु हुँदैन, हाम्रो हात ऊमाथि हामीले लाउनु हुँदैन भनेर उसले भन्ने कुराहरू गर्छ होइन। अनि त्यति भनिसकेपछि चाहिँ अनि त्यहाँदेखि यहाँ के लेखेको छ भने अनि तिनलाई तिनीहरूको हातबाट छुटाएर तिनलाई तिनको बाबुकहाँ फर्काइदिने विचारले उनले यसो भनेको थियो। त्यसरी अब उनले छुटाए, अब त्यसरी अब मार्न दिएनन्, उनलाई खाल्टामा एकदम मार्नको लागि दिएनन्, हातहरू लगाउन दिएनन्। अनि यस्तो भयो, जब युसुफले आफ्नो दाजुहरूकहाँ आए तब तिनीहरूले युसुफलाई तिनको लबेदा अर्थात् तिनले पहिरेका लबेदा उतारिदिए। अनि तिनीहरूले तिनलाई लगेर तिनलाई एउटा खाडलभित्र फालिदिए। अनि त्यो खाडल खाली थियो, त्यसमा पानी थिएन। यहाँनिर हामीले एउटा कुरा के देख्छौँ भनेदेखि युसुफ चाहिँ उनीहरूको नजिकमा आए। अनि आएपछि चाहिँ हामीलाई के देख्छौँ भने यहाँ 23 पदमा लेखिएको छ। त्यो 23 पदमा चाहिँ लेखिएको छ उनको लबेदा अर्थात् तिनले पहिरेका रङ बिरङ्गीको लबेदा उनीहरूले उतारिदिए भन्ने हामी देख्छौँ होइन। उनले चाहिँ के गरेको हो भन्दा उनलाई चाहिँ त्यहाँ चाहिँ एकदमै युसुफलाई चाहिँ शरममा पारेको, युसुफलाई चाहिँ नाङ्गो झार पारेको होइन। युसुफलाई चाहिँ त्यो एउटा उनीहरूको एउटा जुन दुष्टता थियो त्यो दुष्टता उनीहरूले प्रकट गरेका छन्। त्यो जुन लबेदा, जुन वस्त्र लगाएको थियो रङ बिरङ्गीको, जुन वस्त्रहरूबाट अरू छोराहरूलाई भन्दा पनि निकै ठुलो स्थान दिएको थियो है, त्यो वस्त्रको तिनीहरूले के गर्छन् भने निकाल्छन् है, त्यो वस्त्रहरू निकालिदिन्छन्। अनि त्यहाँदेखि उनीहरूले चाहिँ त्यो वस्त्रहरू पछाडि गएर त्यो वस्त्रलाई चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ उनीहरूले प्रयोग गर्छन्। त्यो वस्त्र चाहिँ जनावर मारेर त्यसको रगत लगाएर बाबुकोमा पुर्याउने गर्छन्। र तिनीहरू चाहिँ एउटा के हुन्छन् भने युसुफलाई यस्तो प्रकारले झम्टिन्छन्, एउटा जनावर जस्तो गरेर, शिकारको जनावर जस्तो गरेर उनीहरू झम्टिन्छन्। अनि झम्टेर उनलाई दखल मात्रै गर्दैनन्, तर तिनीहरूले युसुफलाई नाङ्गो झार पनि पार्छन्। युसुफलाई उनीहरूले पुरै शरममा पनि पार्छन्। अनि उनीहरूले पुरा खुला शरममा पार्छन्। उनले लगाएको त्यो सबै रङ बिरङ्गीको त्यो जुन वस्त्र थियो त्यो वस्त्रलाई उनीहरूले निकाल्छन् है, त्यो निकालेर उनलाई नाङ्गो झार पार्छन्। अनि यस्तो अवस्थामा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ जुन मान्छेले आफ्नो दाजुहरूको निम्ति हितको निम्ति आएका थिए त्यो मान्छेलाई के गरियो भन्दाखेरि उसको वस्त्रलाई लुट्ने, उसको वस्त्रलाई च्यातचुत पार्ने, उसको लगाएको वस्त्रलाई कसरी उनीहरूले त्यहाँनिर निकालेर नाङ्गो झार पारेको हामी देख्छौँ। अनि हामीले यस्तै घटना हामीलाई कठिन हुँदैन, प्रभु येशू ख्रीष्टको जीवनमा पनि यस्तै घटना घटेको थियो भन्ने बुझ्नलाई है। किनभने हाम्रो प्रभु येशू ख्रीष्ट पनि एउटा महिमाको प्रभु हुनुहुन्छ। अनि जुन प्रभु यस संसारमा आउनुभयो आफ्नो आफन्तहरूको हित राखेर, यहुदीहरूको विशेष गरी उहाँको जुन एउटा मुख्य जुन एउटा मिसन थियो त्यसको लागि उहाँ आउनुभयो। तर तिनीहरूले चाहिँ के गरे त भन्दाखेरि चाहिँ महिमाको प्रभुलाई पनि त्यस्तै खालको कामहरू गराइदिएको हामी देख्छौँ है। जब तपाईँ र मैले मत्तीको सुसमाचार जब 27 अध्यायमा जान्छौँ, 27 अध्यायको मैले 27 पद र 28 पदमा पढिरहेको छु। 27 अध्यायको 27 पद र 28 पद। अनि उहाँका वस्त्रहरू फुका, 27 पदमा, तब राजपालको सिपाहीहरूले यीशुलाई राजभवनमा लगे र सम्पूर्ण पल्टनलाई उहाँका भेला गरे। अनि उहाँका वस्त्रहरू फुकालेर तिनीहरूले उहाँलाई सिन्दुरे रङका वस्त्र पहिराइदिए। उहाँले लगाउनु भएको जुन वस्त्र थियो त्यो वस्त्र चाहिँ उनीहरूले फुकालिदिए हो भन्ने कुराहरू हामी देख्छौँ होइन। अनि त्यहाँदेखि त्यो वस्त्रको बारेमा जब हामी कुरा गर्छौँ, त्यो प्रभु येशू ख्रीष्टले लाउनु भएको वस्त्र चाहिँ जब हामी मत्तीको सुसमाचार 17 अध्यायमा जान्छौँ है, त्यो 17 अध्यायमा जाँदाखेरि चाहिँ त्यो एउटा रूपान्तरको डाँडामा चाहिँ त्यो वस्त्र चाहिँ यस्तो साह्रो चम्किलो भएको थियो भन्छ। अनि यति धेरै सफा थियो, यति धेरै सेतो थियो कि संसारको कुनै पनि धोबीले लुगा धुनेले त्यसलाई जति नै धुँदाखेरि पनि त्यति धेरै सफा गर्न सक्दैन थियो भन्ने कुराहरू गर्छ। अनि प्रभु येशू ख्रीष्टको जुन वस्त्र उहाँले लाउनु भएको थियो त्यो वस्त्रलाई चाहिँ त्यहाँनिर हरण गरेको, त्यो वस्त्रलाई फुकालिदिएको कुराहरू हामी पाउँछौँ। अनि पछाडि गएर अझै यो कुराहरू के देख्छौँ भने उहाँको क्रुसमा पनि त्यो जब उहाँ क्रुसमा जानुभएको थियो त्यो क्रुसको समयमा पनि उहाँलाई त्यसरी नै कामहरू गरेको हामी देख्छौँ। यूहन्नाको सुसमाचार 19 अध्यायको 23 पदमा जब हामी पढ्छौँ, यहाँ यस्तो लेखेको छ, यूहन्ना 19:23, तब सिपाहीहरूले यीशुलाई क्रुसमा टाँगेपछि उहाँका वस्त्रहरू लिएर हरेक सिपाहीमा लागि एक एक भाग हुने गरी 4 भाग लगाए। अनि अल्का पनि हेर्नुहोस् है। अनि यहाँनिर हामी देख्छौँ प्रभु येशू ख्रीष्टको अगाडि न्यायालयमा ल्याउँदाखेरि उहाँको वस्त्र निकालेर त्यो सिन्दुरे रङको वस्त्र लगाइदिएको हामी पाउँछौँ होइन। अनि जब उहाँ क्रुसमा जानुभयो, क्रुसमा जाँदाखेरि उहाँलाई त कुनै पनि वस्त्र नदिएको, सबै वस्त्र उहाँबाट निकालेको अनि उहाँको वस्त्रलाई 4 भागमा तिनीहरूले विभाग गरेको हामी पायौँ। अनि यहाँनिर प्रभु येशू ख्रीष्टको त्यो कस्तो एउटा मृत्यु थियो त्यहाँनिर, त्यो एउटा शरमको कुरा थियो, एउटा शरमको मृत्यु थियो। अनि त्यो शरमको मृत्यु हुन्छ भन्ने कुरा प्रभु येशू ख्रीष्टलाई सबै कुरा थाहा थियो। अनि त्यही भएर यहाँनिर फिलिपीको पत्रीले हिब्रूको किताब 12 अध्यायमा म जान्छु है त ल। हिब्रूको किताब 12 अध्यायमा यस्तो लेखिएको छ, 12 अध्यायको 2 पदमा, हिब्रू 12:2 पद, हाम्रा विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै जसले आफ्नो अघिल्तिर राखिएको आनन्दको निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको सासना सहनुभयो।
यहाँ के भनेको छ भने उहाँले त्यो शरम थियो, उहाँको निम्ति एउटा शरमको कुरा थियो, उहाँलाई एउटा शरम छ त्यो है भन्ने कुराहरू उहाँलाई थाहा थियो। त्यो शर्मलाई पनि उहाँले तुच्छ ठान्नु भयो अरे, किनभने उहाँले त्यो शरमलाई होइन, तर उहाँले चाहिँ अब यो मृत्यु पछाडि यसले चाहिँ के चाहिँ लाभ ल्याउनेछ, यसको फाइदा के हुन्छ, त्यो एउटा आनन्दलाई प्रभुले त्यसलाई निशाना बनाउनु भएको थियो है। उहाँले आफू नाङ्गो जार भएको कुरा अनि आफूले सबै वस्त्र निकालिदिएको कुरामा उहाँले त्यसरी दुःख मान्नु भएको छैन, हिब्रूको किताबले भन्छ। तर उहाँले त्यो सबै कुराहरूलाई सहनुभयो, त्यो शरमलाई उहाँले सहनुभयो, त्यो मानिसहरूले गरेको गिल्लालाई उहाँले सहनुभयो, मानिसहरूले कुटेको थुकेको कपडा सबै लुटेको कुराहरू सबै उहाँले सहनुभयो। किन त भन्दाखेरि तपाईँ र मलाई जीवन दिनको निम्ति, तपाईँ र मलाई बचाउनको निम्ति, तपाईँ र मलाई परमेश्वरका मिलाप गराउनको निम्ति है। अनि यहाँनिर हामी के देख्छौँ भनेदेखि अर्को कुरा दोस्रो कोरिन्थी मैले 5 अध्यायको 21 पद पनि पढेँ। दोस्रो कोरिन्थी 5:21 पद, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्ने हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो। प्रभु येशू ख्रीष्ट निर्दोष र निष्कलङ्क हुनुहुन्छ है। अनि युसुफको जीवनमा पनि हामी के देख्छौँ भने शास्त्रमा चाहिँ उसले गल्ती गरेको थियो, यो त्यो बिगारेको थियो भनेर लेखिदिएको छैन है। तर मान्छे भएको कारणले गर्दा उसले पनि गल्ती गर्न सक्छ, गल्ती गर्न सक्ने मान्छे हो पनि। तर कसरी परमेश्वरको आत्माले चाहिँ लेख्नेलाई अथवा मोसालाई चाहिँ युसुफको बारेमा जब जीवन लेख्न लाउँदाखेरि चाहिँ उसको कुनै पनि गल्तीहरू लेख्न उहाँले दिनु भएन आत्माले। अनि युसुफको जीवनमा चाहिँ हामी त्यसले गर्दाखेरि हाम्रो शास्त्रमा हेर्दाखेरि, बाइबललाई हेर्दाखेरि, पढ्दाखेरि चाहिँ युसुफको जीवनको बारेमा वचनमा लाइन बाई लाइन जाँदाखेरि चाहिँ उसले गल्ती गरेको, उसले पाप गरेको, उसले खराब गरेको कुराहरू हामी पाउँदैनौँ। तर ऊ त जति सक्दो खराबबाट, पापबाट टाढा भागेको, परमेश्वरलाई रिझाउन चाहेको कुराहरू हामी देख्छौँ। अनि यस्तो एउटा निर्दोष मान्छे, एउटा चोखो मान्छे जसलाई चाहिँ एउटा आफ्नो दाजुहरूले कसरी हत्या गर्न लागिरहेका छन्, आफ्नो दाजुहरूले उसको वस्त्रलाई निकालिदिएका छन्, नाङ्गो झार पारिदिएका छन् होइन। अनि त्यस्तो अवस्थामा हामी यहाँ के देख्छौँ भने प्रभु येशू ख्रीष्टलाई पनि यहाँ यस्तो भनेको छ, दोस्रो कोरिन्थी 5:21 हामीले पढ्यौँ। परमेश्वरले चाहिँ के गर्नुभयो भने पापै नजान्ने हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो। प्रभु येशू ख्रीष्टले कहिले पाप जान्नु भएन, उहाँले पाप बोल्नु भएन, उहाँले पाप गर्नु भएन है। अनि उहाँले पाप सोच्नु भएन। अनि उहाँ जन्मिँदाखेरि पनि पवित्र भएर उहाँ जन्मिनु भएको थियो। उहाँ हुर्किँदै बढ्दै जानुभयो, उहाँमा कुनै पनि पाप थिएन, उहाँको जीवनमा कुनै पनि पाप थिएन भन्ने कुराहरू हामी बुझ्छौँ। किनभने उहाँ पापै नजान्ने, पापै नगर्ने, पापको विषयमा उहाँ धेरै विरोध गर्ने परमेश्वर हुनुहुन्छ। तर पनि हामी मान्छे जातिको निम्ति चाहिँ परमेश्वरले चाहिँ के गर्नुभएको छ अरे भन्दाखेरि चाहिँ नजान्नेलाई चाहिँ उहाँले पाप ठहराउनु भयो, उहाँले तुल्याउनु भयो, अथवा पाप गरेको जस्तै बनाउनु भयो। तैँले पाप गरिस् अनि म तँलाई दण्ड दिँदैछु, त्यो दण्ड चाहिँ त्यो क्रुसमा त गएर मर्नुपर्छ, क्रुसको कलवरीमा गएर आफ्नो प्राण त्यहाँ दिनुपर्छ भनेर परमेश्वरले त्यो एउटा सृजना गर्नुभयो। जसरी पुरानो नियममा जब हामी बलिदानको कुराहरू देख्छौँ है, एउटा पाप गर्ने मान्छेले एउटा भेडा ल्याउँथ्यो अथवा उसले कुनै एउटा वस्तु ल्याउँथ्यो अनि ल्याएर चाहिँ पुजारीको हातमा दिन्थ्यो। उसले त्यो भेडालाई उनीहरूको सिङमा हात राख्नु पर्थ्यो अनि त्यो मान्छेको सट्टामा चाहिँ, त्यो पाप गर्ने मान्छेको सट्टामा चाहिँ एउटा जुन एउटा दोष बलि हुन्छ, पाप बलि हुन्छ, त्यो चाहिँ उसले लगेर बलिदानमा चढाउनु पर्थ्यो होइन। तर त्यो पशुको, त्यो भेडाको, त्यो बाख्राको कुनै पनि दोष छैन, तर सबै दोष गरेको चाहिँ सबै त्यो एउटा मान्छेले हो। तर त्यो मान्छेले चाहिँ त्यसको सबै दण्ड त्यो मान्छेले खप्न सक्दैन। अनि त्यहाँदेखि त्यो मान्छेले चाहिँ त्यो भेडा ल्याउँदैछ, बाख्रा ल्याउँदैछ, अनि उसको सट्टामा चाहिँ बलिदान त्यहाँ भइरहेको हामी देख्छौँ। अनि त्यो कारणले गर्दाखेरि यूहन्नाले के भन्छ भने जब प्रभु येशू ख्रीष्ट आइराख्नु भएको देखेर, हेर परमेश्वरको थुमा है, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। उहाँ चाहिँ त्यसको निम्ति आउनुभएको थियो। तपाईँ र मेरो पापको लागि उहाँ आउनुभएको थियो, तपाईँ र मलाई बचाउनको निम्ति उहाँ आउनुभएको थियो। अनि उहाँले आफैलाई आफ्नो प्राण उहाँले क्रुसमा दिनुभयो भन्ने हामी बुझ्छौँ हो। अनि यहाँनिर हामीले यहाँनिर युसुफको जीवनमा भएको घटना कति अचम्मको हामी यहाँ देख्छौँ होइन। अनि युसुफलाई चाहिँ के गरेछ भनेर उनीहरूले चाहिँ युसुफलाई चाहिँ एउटा खाडामा हालिदियो भन्ने कुराहरू गर्छ होइन, जब हामी यहाँ हेर्छौँ। अनि मैले यो खासै यो खाडल चाहिँ कस्तो हुन्थ्यो भनेर मलाई देखाउनु मन परेको थियो नक्सामा, तर मैले यहाँ नक्सा चाहिँ कुनै हालतले मैले देखाउन सकिनँ हो। युसुफलाई हालेको खाडल कस्तो थियो, के थियो भनेर त्यो एउटा नक्सा थियो मसँग, तर मलाई यहाँ देखाउनको निम्ति बहुत कठिन भयो। हाम्रो यहाँ बाइबल सरले आफ्नो त्यो स्क्रिनमा आउँदैन होला नि, तपाईँलाई पठाइदियो भने। सिके पाखिन सरकोमा नि आउँछ त्यो।
त्यो मलाई अलि तरिका थाहा भएन सर।
ए हुन्छ, ठिकै छ, ठिकै छ। यहाँ हेर्नुहोस् है, 24 पदमा भन्छ, अनि तिनीहरूले तिनलाई लगेर तिनलाई एउटा खाडलभित्र फालिदिए र त्यो खाल्टो खाली थियो, त्यसमा पानी थिएन भन्छ है। अब यो खाडलको बारेमा चाहिँ मलाई अलिकति बताउनु मन लागेको। अब त्यो खाडल चाहिँ कस्तो खालको खाडल थियो, के हो भन्ने कुराहरू होइन। त्यो खाडल चाहिँ कस्तो भन्दाखेरि त्यसलाई चाहिँ के पनि भन्छ भने त्यसलाई चाहिँ के पनि भन्छ भने अर्को शब्दमा हितोपदेश 5:15 पदमा पढ्छु ल। हितोपदेश 5:15 पद म गएँ, हितोपदेश 5 अध्यायको 15 पद। तिम्रो आफ्नै हौजबाट पानी पिउ र तिम्रो आफ्नै कुवाबाट उम्रेको पानी पिउ भन्छ होइन। यो खाडल भनेको एउटा कुवा जस्तो हो, एउटा खाल्टा छ त्यहाँ। अनि त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो तपाईँलाई अब अहिले अलिक यसको विषयमा कुरा गर्नु पर्दाखेरि एउटा जस्तो खाडल हो, त्यो चाहिँ उनीहरूले चाहिँ जमिन खनेर एउटा बोतलको आकारको जस्तो एउटा यस्तो बनाउँछन् अनि माथि एउटा ढकान जस्तो लगाउँछन् हो। अनि त्यहाँदेखि त्यो खाडल चाहिँ किन त्यसो गर्दो रहेछ भन्दाखेरि चाहिँ अनि त्यति त्यो हिउँदको बेलामा चाहिँ त्यहाँ पानी जम्नको निम्ति त्यहाँ पानी जम्मा होस् र अनि त्यो जमेको पानी चाहिँ उनीहरूले के गर्थ्यो भन्दाखेरि चाहिँ त्यो जमेको पानीलाई चाहिँ उनीहरूले चाहिँ त्यो बर्खामा है, बर्खाको बेलामा त्यो पानीलाई प्रयोग गर्ने गर्थे। अनि पलिस्तीहरूको ठाउँमा तिनीहरूको कति त्यस्तो ठाउँहरूमा चाहिँ के थियो भन्दाखेरि जब त्यो पानीको अभावले गर्दाखेरि तब त्यो भनौँ कुवाहरू अथवा उम्रिने पानीहरू अलिकति कम्ती हुँदाखेरि चाहिँ तिनीहरूले चाहिँ के गर्थ्यो रहेछ भन्दाखेरि एउटा भाँडो जस्तो, एउटा भाँडोको रूपमा अथवा एउटा त्यसलाई पानी जम्मा गर्नको निम्ति उनीहरूले एउटा जमिनमा खनेर अनि यसो बोतलको आकार जस्तो बनाएर चाहिँ उनीहरूले राख्थे। अनि त्यहाँ चाहिँ के हुन्थ्यो भने त्यहाँ चाहिँ पानी जमिने काम हुन्छ है। अनि त्यो कारणले गर्दाखेरि यहाँनिर हामी एउटा गन्तीको किताबमा हेर्छौँ नि, गन्तीको किताबमा हेर्दाखेरि त्यहाँ के एउटा अलिकति त्यसको विवरण हामी पाउँछौँ। गन्तीको किताब 21 अध्यायको 22 पदमा, गन्तीको किताब 21 अध्यायको 22 पद, 21 को 22 पदमा के लेखेको छ भने, गन्ती 21 को 22 पद, मलाई तपाईँको देशबाट भएर जाने दिनुहोस्, हामी खेतबारीहरूभित्र वा दाखबारीहरूभित्र पस्ने छैनौँ, न त इनारको पानी पिउने छौँ भनेको छ। हेर्नुहोस् है, त्यो चाहिँ यो न त इनारको पानी पिउने छौँ भनेको के हुन्थ्यो भन्दा त्यो बाटो भएर जाँदाखेरि चाहिँ उनीहरूले यस्तो इनारहरू कुवाहरू कति पाउँथ्यो, अनि त्यसमा चाहिँ त्यहाँनिर पानीहरू राख्ने एउटा के हो भन्दा एउटा मान्छेले बनाएको एउटा खाडल खनेर यसो बोतलको जस्तो सेप बनाएर अनि त्यो पानी चाहिँ त्यहाँ जब भएपछि चाहिँ त्यो पानी चाहिँ पछाडि बर्खाको बेलामा त्यसलाई प्रयोग गर्न सकिन्थ्यो। र इजरायलीहरू चाहिँ आफ्नो यात्रा गर्दाखेरि चाहिँ तपाईँको त्यस्तो ठाउँहरूबाट भएर जाँदाखेरि हामी दाखबारीमा पनि पस्ने छैनौँ, फलफुलहरू पनि खाइदिने छैनौँ। अनि त्यहाँदेखि अर्को कुरा, अनि त्यस्तो पानीहरू जग्गा जग्गामा भएको पानीहरू पनि हामी खाने छैनौँ भनेर चाहिँ इजरायलीले त्यहाँको सिमानामा त्यहाँको देशका रहेका मानिसहरूलाई त्यो कुराहरू बताएको हामी पाउँछौँ। अनि त्यसरी पानीहरू राख्ने गरिन्थ्यो। तर यहाँनिर चाहिँ हामी के देख्छौँ भन्दाखेरि अब त्यो चाहिँ पानी जम्मा गर्नको लागि हो। तर युसुफलाई जब तिनीहरूले खाडलमा फ्याँक्दाखेरि भनेको त्यहाँनिर पानी थिएन भन्ने कुराहरू गर्छ। र पानी नभएको खाडल चाहिँ त्यतिखेर चाहिँ कसरी पनि प्रयोग गरिन्थ्यो भन्दाखेरि चाहिँ कसैलाई सजाय दिँदाखेरि, कसैलाई कैदमा राख्नु परेको छ भने, कसैलाई जेलमा हाल्नु परेको छ भनेदेखि तिनीहरूले त्यो किसिमको एउटा त्यसरी त्यो पानी नभएको जुन खाडल, पानी नभएको खाडल पानी जमिनु पर्ने खाडल थियो, तर त्यहाँनिर पानी छैन, त्यहाँ सुक्खा छ भने चाहिँ त्यसरी मान्छेलाई त्यहाँ फ्याँक्ने काम गरिन्थ्यो है। अनि त्यो चाहिँ हामीलाई कसरी पनि थाहा हुन्छ भन्दाखेरि जब हामीले यर्मियाको किताब 38 अध्यायको 6 पदलाई पढ्छौँ, त्यहाँ हामी देख्छौँ है त। यर्मियाको किताब 38 अध्यायको 6 पद, मैले यर्मियाको किताब 38मा गएँ म, यर्मिया 38 अध्यायको 6 पदमा, तब उनीहरूले यर्मियालाई लगेर उनलाई हमेलेकका छोरा मलकियाको खाडलमा फालिदिए, जो झ्यालखानाको चोकमा थियो। अनि उनीहरूले यर्मियालाई डोरीहरूद्वारा तल ओह्रालिदिए। अनि त्यस खाडलमा पानी थिएन, हिलो मात्र थियो। यसैले यर्मिया हिलोमा भाँसिए। हेर्नुहोस् है, यहाँ यर्मियालाई चाहिँ त्यहाँनिर त्यस्तो खाडलमा हालिदिएको पाउँछौँ, फ्याँकिदिएको हामी पाउँछौँ, अथवा जहाँनिर पानी थिएन भन्ने कुराहरू गरिएको छ। अनि यसले चाहिँ हामीलाई के भन्न चाहिरहेको छ भने त्यसरी खाडलहरू जो पानी जम्माको लागि भेला गरिन्थ्यो, बनाउने गर्थे, अनि त्यहाँ पानी नहुँदाखेरि चाहिँ त्यसरी मान्छेलाई हालिदिने फालिदिने कामहरू गरेको हामी देख्छौँ हो। अनि त्यो चाहिँ पानी नभएको कुराहरू। र त्यसमा चाहिँ अब हामीले आत्मिक विषयमा जब कुरा गर्छौँ, आत्मिक यसलाई जब अर्थ लाउँछौँ, एउटा पानीको कुवा, पानीको मुहान जहाँनिर पानी हुनुपर्थ्यो, त्यसले चाहिँ के देखाउँछ त भन्दाखेरि चाहिँ पानी भएको चिज, पानीको मुहान चाहिँ परमेश्वर आफै हुनुहुन्छ भन्ने कुरा गर्छ है। अनि त्यो चाहिँ हामी कसरी बुझ्न सक्छौँ भने जब हामी यर्मियाको किताब 2 अध्यायको 13 पदमा जान्छौँ, यर्मिया 2 अध्यायको मैले 13 पदलाई पढेँ। यर्मिया 2 अध्यायको 13 पदमा यस्तो लेखेको छ, किनकि मेरा प्रजाले दुईवटा खराबी गरेका छ, तिनीहरूले म जिउँदो पानीको मुहानलाई त्यागेका छन् भनेको छ। हेर्नुहोस् है, जिउँदो पानीका मुहानलाई त्यागेका छन् र आफ्नो निम्ति ट्याङ्कीहरू, फुटेका ट्याङ्कीहरू खोपेर बनाएका छन् जसमा पानी अडिँदैन। र पानी नभएको ट्याङ्कीमा, पानी नभएको त्यो खाडलको ठाउँमा मानिसहरू लागेका छन् र तिनीहरूले चाहिँ म परमेश्वरलाई उनीहरूले छोडेका छन्। म चाहिँ एउटा जिउँदो पानी हो, म जिउँदो पानीको मुहान हो, मलाई त्यागेका छन् भनेर परमेश्वरले बताइराख्नु भएको छ होइन। अनि हितोपदेश 5 अध्यायको 15 पदमा अघि हामीले पढ्यौँ। यो 5:15 चाहिँ विशेष गरी त्यहाँ के भन्छ भन्दाखेरि 5 अध्यायको 15 पदमा तिम्रो आफ्नै हैजाबाट पानी पिऊ र तिम्रो आफ्नो कुवाबाट उम्रेको पानी पिऊ भनेर यहाँ भनेको हामी पाउँछौँ है। यो चाहिँ कसलाई चाहिँ यहाँनिर बताइरहेको छ भनेर चाहिँ यो चाहिँ पति र पत्नीको बिचमा जब कुरा आउँछ त्यतिखेर चाहिँ पति पत्नीसँग चाहिँ कस्तो एउटा राम्रो सम्बन्ध हुनुपर्छ, पति पत्नी मिलेको हुनुपर्छ। अनि पतिले कुनै पनि पत्नीहरूलाई आँखा लगाउनु पर्ने, अरू स्त्रीहरूसँग लाग्नुपर्ने अथवा स्त्रीहरू पत्नीहरू अरू पुरुषसँग लाग्नु हुँदैन भन्ने कुराहरू गर्दैछ। तिमीले आफ्नै कुवाबाट उम्रेको पानी तिमीले पिउनुपर्छ भन्न चाहिरहेको छ है। अनि यहाँ 17, किनभने 17 पदमा भन्छ ती तिम्रो लागि मात्र हुन् र तिमीसँग पराईहरूले नपाउन् भनेर कुरा गर्छ है। त्यही कारणले गर्दाखेरि हामी यहाँनिर बुझ्न सक्छौँ। अनि अझै पनि 19मा भन्छ ऊ एउटी मायालु हरिणी र एउटा मनोहर मृग हो, हर समय उसका स्तनहरूले तिमीलाई सन्तुष्ट राखुन् अनि उसैको प्रेममा सधैँभरि मग्न हौ भनेको छ। अनि 20 पदमा भन्छ हे मेरो छोरो, तिमी किन पराई स्त्रीसँग मोहित हुन्छौ भनेर भन्छ है। अनि यहाँ 15 पदमा जुन चाहिँ एउटा उम्रेको पानी छ, जुन कुवा छ, यसले चाहिँ एउटा स्त्रीलाई, एउटा आफ्नो पत्नीलाई जनाइरहेको हामी पाउँछौँ। अनि त्यसरी आफ्नो पत्नीलाई छोडेर तिमीहरू अरूतिर तिमीहरूको मन नबराला, तिमीहरू नभौतारिनु भनेर परमेश्वरको वचनले यहाँनिर भनेको हामी पाउँछौँ है। अनि जब हामी यहाँ देख्छौँ युसुफलाई चाहिँ खाडलमा हालिदिएको कुराहरू देख्यौँ। अनि खाडलमा हाल्दाखेरि चाहिँ यसले चाहिँ के पनि बताउन सक्छ भन्दाखेरि चाहिँ एउटा यस्तो एउटा गहिराई हो, यस्तो एउटा यस्तो ठाउँ हो। अनि त्यसलाई चाहिँ नेपालीमा, इङ्ग्लिसमा चाहिँ हेडिस भन्छ अथवा अधोलोक पनि भन्छ नेपालीमा। अनि अधोलोक भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ आफ्नो जिउलाई छोडेर एउटा शरीर बिना एउटा जाने ठाउँ हो है। त्यो जाने ठाउँ, त्यो अधोलोकमा जब मान्छे मर्छ अनि मान्छे मरिसकेपछि त्यो अधोलोकमा जान्छ। अनि त्यहाँदेखि त्यहाँ गइसकेपछि चाहिँ जब पुनरुत्थान हुन्छ, अनि पुनरुत्थान जब प्रभु येशू ख्रीष्टको पुनरुत्थान हुन्छ, अनि तिनीहरू चाहिँ त्यो अधोलोकलाई छोडेर ती मान्छेहरू आएको हामी देख्छौँ वचनमा। अनि त्यो अधोलोकमा गएका मानिसहरूको पनि एक दिन उनीहरूको पनि पुनरुत्थान हुनेछ हो। अब अहिले मैले तपाईँलाई त्यो वचनबाट त्यो देखाउन मैले भन्नु मसँग समय भएन, तर तपाईँ र मैले जब यूहन्नाको सुसमाचार 5 अध्यायमा गयो भने त्यहाँ दुई किसिमको पुनरुत्थानको कुरा गरेको छ। एउटा पहिलो पुनरुत्थानको कुरा गरेको छ अनि अर्को चाहिँ दोस्रो पुनरुत्थानको कुरा गरेको छ। पहिलो पुनरुत्थानमा भाग लिनेहरू धन्यका हुन् भनेका छन्। पहिलो पुनरुत्थानहरू चाहिँ जसले प्रभुलाई विश्वास गरेका छन्, मुक्ति पाएका छन्, तिनीहरूको लागि हो। किन उनीहरू चाहिँ जीवनमा जानेछन्, उनीहरू चाहिँ परमेश्वरको राज्यमा जानेछन् हो। उनीहरूले चाहिँ त्यो अधोलोकको ठाउँलाई छोडेर, त्यो पाताललाई छोडेर, त्यो हेडिसलाई छोडेर उनीहरू त्यहाँबाट निस्किनेछन् र प्रभुलाई भेट्न जानेछन्। त्यो पहिलो थेसलोनिकीको किताब 4 अध्यायमा छ। अनि जुन चाहिँ दोस्रो पुनरुत्थान हो, त्यो दोस्रो पुनरुत्थानको मान्छेहरू चाहिँ कहाँ जान्छ अधोलोकलाई छोडेर भन्दाखेरि चाहिँ उनीहरू चाहिँ यता नरकमा फ्याँकिन्छ है। त्यो चाहिँ प्रकाशको किताब 21:8 पदमा पढ्यो भने, 20 अध्यायमा पढ्यो भने हामी त्यहाँनिर देख्न सक्छौँ है। अनि त्यो चाहिँ दोस्रो पुनरुत्थान हो। अनि मानिसहरू जब मर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ यहाँ प्रभु येशू ख्रीष्ट पनि जब मर्नुभयो, मर्दाखेरि उहाँले भन्नुहुन्छ नि है, एउटा कुरा के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ, मैले तपाईँलाई मत्तीको सुसमाचार 12 अध्यायको 40 पद मैले पढेँ। मत्ती 12 अध्यायको 40 पद, 12 अध्यायको 40 पदमा के लेखिएको छ? किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको पेटभित्र 3 दिन र 3 रात हुनेछ भनेको छ। मानिसको पुत्र प्रभु येशू ख्रीष्ट स्वयं आफै हुनुहुन्छ। अनि उहाँ पनि त्यस्तो ठाउँमा जानुभयो अरे, धरतीको पेटमा उहाँ जानुभयो है, धरतीको पेटमा उहाँ रहनुभयो, 3 दिनसम्म उहाँ रहनुभयो। अनि त्यसलाई चाहिँ के भन्छ भने त्यसलाई चाहिँ हामीले के भन्न चाहिरहेको छ भने जसरी युसुफलाई त्यो खाडलमा फ्याँकिएको थियो, त्यो चाहिँ एउटा, त्यसलाई चाहिँ हामीले त्यो चाहिँ एउटा अधोलोक हो, त्यो चाहिँ एउटा अधोलोक जस्तो हो, एउटा नक्साको रूपमा हामी लिँदैछौँ, एउटा छायाको रूपमा लिँदैछौँ, त्यसको एउटा आत्मिक अर्थ चाहिँ यस्तो रहेछ है भन्ने कुरा लिँदैछौँ। अनि त्यो चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ प्रभु येशू ख्रीष्टलाई पनि कसरी उनीहरूले क्रुसबाट जब निकाले अनि उहाँलाई चाहिँ चिहानमा राखे है। अनि त्यो 3 दिनको अवस्था चाहिँ कस्तो रहेछ भने उहाँ चाहिँ एउटा यसो धरतीको पेटमा उहाँ हुनुहुन्थ्यो, धरतीको पेटमा उहाँलाई राखिएको थियो भन्ने कुराहरू हामी बुझ्छौँ हो। त्यसरी हामीले बुझ्न सक्छौँ यो कुरालाई। अनि अर्को कुरा जब हामी यहाँनिर अलिकति यो 25 पदलाई जब हामी पढ्छौँ, उत्पत्तिको किताब 25 पदमा चाहिँ हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि 25 पदमा 37 अध्यायको 25 पद, उत्पत्ति 37:25 अनि तिनीहरू रोटी खान बसे, तब तिनीहरूले आफ्ना आँखा उठाएर हेरे, अनि हेर, गिलादबाट आएका एक दल इजरायली इस्माइलीहरूलाई तल मिश्रमा लैजानलाई सुगन्धित द्रव्य, सुगन्धित मलमल र घनधरा बोकेका तिनीहरूका ऊँटहरूको साथमा गइरहेका देखे। यहाँनिर यो कुराहरू हामी पाउँछौँ, यो दोथानमा हो। अनि एउटा लामो लस्करा एउटा आइरहेको त्यहाँनिर आइरहेको देखिन्छ। अनि तिनीहरूको साथमा ऊँटहरूको साथमा एकदमै लामो आइरहेको छ। अनि त्यसमा चाहिँ एउटा बिजनेसम्यानहरू जस्तो अथवा भनौँ मर्चेन्ट्सहरू, व्यापारीहरू हो। अनि यी व्यापारीहरूले चाहिँ यो सबै कुराहरू लिएर आइरहेको छ, सुगन्धित मलमहरू, द्रव्य, सुगन्धित त्यो सबै कुराहरू बोकेको त्यो ऊँटहरू त्यो बाटो भएर आइरहेको हामी देख्छौँ हो। अनि तिनीहरू चाहिँ को रहेछ भने यहाँ चाहिँ 25 पदमा चाहिँ हामीले इस्माइलीहरू भनेको देखिन्छ हो। अनि फेरि पनि 27 पदमा फेरि त हामी तिनीहरूलाई भेट्छौँ, आऊ हामी त्यसलाई इस्माइलीहरूको हातमा बेचिदियौँ भनेको देखिन्छ। अनि फेरि तब तपाईँ र हामीले अलिकति 28 पदमा जान्छौँ। 28 पदमा जाँदाखेरि तब तिनीहरूले युसुफलाई खाडलबाट तानेर माथि निकाले। युसुफलाई तिनीहरूले 20 टुक्रा चाँदीमा इस्माइलीहरूको हातमा बेचिदिए अनि उनीहरूले युसुफलाई मिश्रमा लगे भनेको छ। अब यहाँनिर एउटा कुरा चाहिँ अलिकति नमिलेको कुराहरू यहाँ देखिन्छ कि भन्ने मैले चाहेको थिएँ होइन। मिद्यानीहरू भन्ने 28 पदमा छ जस्तो मलाई लागेको थियो है।
28 पदमा अनि मिद्यानी व्यापारीहरू त्यहाँबाट भएर गइरहेका थिए भनेको छ। 25 पदमा चाहिँ इस्माएलीहरू भनेको छ। अनि 27 पदमा नै इस्माएलीहरू भनेको छ। 28 पदको सुरुमा अनि मिद्यानी व्यापारीहरू भनेको छ। अनि फेरि लास्टमा गएर इस्माएलीहरूको हातमा बेचिदिए भन्ने कुराहरू गरिएको छ। हेर्नुहोस् है, अब प्रश्न चाहिँ के आउँछ भन्दाखेरि चाहिँ यो को चाहिँ हो त, अब इस्माएलीहरू हो कि मिद्यानीहरू हो भन्ने आउँछ होइन। घरि यहाँ वचनमा इस्माएलीहरूलाई बेचिदिए भनेको छ, घरि मिद्यानीहरूलाई दिए भनेको छ, घरि मिद्यानीहरू आइरहेको थियो भनेको छ, घरि इस्माएलीहरू आइरहेको छ भन्ने कुरा गरिएको छ भन्ने हामी देख्छौँ यहाँनिर। तर हामीले यहाँबाट के बुझ्नुपर्छ भनेदेखि परमेश्वरको वचनमा चाहिँ, परमेश्वरको वचनमा कहिले पनि बाझो हुँदैन। परमेश्वरको वचन एकदमै मिलेको छ। परमेश्वरको वचन एक आपसमा कहिले पनि विरोध पनि छैन, एक अर्कामा झगडा पनि पर्दैन। तर धेरैचोटि अब मान्छेले नबुझेको कारणले गर्दाखेरि पनि, मान्छेले नबुझेको कारणले गर्दा वचनमा हामी बाझो भएको जस्तो, नमिलेको जस्तो हामी देख्छौँ। अनि एउटा कुरा चाहिँ अब कोही बेला वचनलाई जब ट्रान्सलेसन गर्ने क्रममा अथवा अनुवाद गर्दाखेरि आफ्नो आफ्नो भाषामा लाँदाखेरि कोही बेला त्यसरी त्यो ट्रान्सलेसन जस्तो पहिला सुरुमा जुन शब्द प्रयोग गरेको थियो त्यो शब्द पछाडि गएर त्यो नभेट्दाखेरि पनि त्यसरी बाझो भएको जस्तो हामी देख्छौँ। र वास्तवमा हामी के भन्छौँ भने परमेश्वरको वचन चाहिँ सत्य छ। परमेश्वरको वचन पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको वचन हो। अनि वचनमा चाहिँ तपाईँ र मैले कहिले पनि शङ्का गर्न सक्दैनौँ। वचनलाई हामीले कहिले पनि वचन त यहाँ मिलेन त्यहाँ मिलेन भन्न हामी सक्दैनौँ है। अनि त्यो चाहिँ हाम्रो आफ्नै कमजोरीको कारणले गर्दा हामीले कसरी नबुझेको हुन्छौँ हो। अनि यहाँ अब हामीले कसरी त्यो बुझ्नुपर्छ भन्दाखेरि यो दुईवटा कुरालाई इस्माएलीहरू र मिद्यानीहरू भन्ने बित्तिकै कसरी बुझ्नुपर्छ भने यो जुन चाहिँ एउटा यो ऊँटहरू आइरहेका थिए त्यो ऊँटहरूमा आएकोमा चाहिँ हामी यो दुइटै ग्रुप मान्छेहरूलाई, यो दुई किसिमकै मान्छेहरूलाई, यो इस्माएलीहरू पनि अनि त्यहाँदेखि त्यो तपाईँको मिद्यानीहरू पनि उनीहरू सँगै थिए। तिनीहरू चाहिँ कस्तो हो भने उनीहरू चाहिँ एउटा व्यापारीहरू हुन्। उनीहरू कस्तो खालको व्यापारी हुन् भन्दाखेरि चाहिँ एक ठाउँमा बसेर व्यापार गर्ने होइन, तर आफ्नो उनीहरूले चाहिँ ऊँटमा सबै सामानहरू लगाएर है, सुगन्धित मसला लगाएर, केही वस्त्रहरू लगाएर, केही थोक लगाएर उनीहरू चाहिँ यसरी यात्रा गर्दै व्यापार गर्ने मान्छेहरू हुन् है। एक ठाउँ आज जान्छ, व्यापार गर्छ, त्यहाँ सामानहरू बेच्छ, फेरि भोलि अर्को ठाउँ जान्छ अनि त्यहाँ सामानहरू बेच्छ, फेरि अर्को ठाउँ जान्छ। त्यो चाहिँ एउटा के भन्छ यसलाई चाहिँ नोम्याडिक मर्चेन्ट भन्छ, अथवा यात्रा गर्दै यात्रा गर्दै तिनीहरू व्यापार गर्दै हिँड्ने मान्छेहरू हुन्। यो दुई किसिमको यो ऊँटहरूमा चाहिँ यो दुइटै ग्रुपको, यो दुई पक्षकै मान्छेको, दुइटै दलका त्यहाँ सरसामानहरू है, तिनीहरूको आफ्नो बेच्ने सामानहरू चाहिँ त्यसमा लगाइएको भन्ने कुराहरू हामी बुझ्छौँ। र यो दुईवटा ग्रुपलाई चाहिँ हामी यो दुईवटा ग्रुपलाई चाहिँ कहिले कोही बेला त्यही ग्रुपलाई यसो भनेको हामी पाउँछौँ, कोही बेला त्यसैलाई नै अर्को त्यसो भनेको पाउँछौँ, कोही बेला इस्माएलीहरू भनेको हुन्छ, फेरि एकछिनबाट गएर मिद्यानीहरू भनेको पनि हामी पाउँछौँ हो। अनि यसलाई चाहिँ जब हामी हेर्छौँ इस्माएलीहरू भन्ने बित्तिकै अब यो हामी बुझ्न सक्दैनौँ। कोही बेला उनीहरूको एउटा दल हुन्छ, उनीहरूको एउटा भनौँ ग्रुप हुन्छ। त्यो ग्रुप चाहिँ इस्माएलीहरूको ग्रुप चाहिँ कस्तो रहेछ, उनीहरूको चाहिँ बेडुन ग्रुप भन्ने हुन्छ। त्यो बेडुन ग्रुपको मान्छे हो तिनीहरू चाहिँ। अनि मिद्यानीहरू भनेको चाहिँ को हो भने उनीहरूको चाहिँ एउटा विशेष गरी एथनिक टर्म हो, अथवा उनीहरूको एउटा जातीय अथवा उनीहरूको आफूको एउटा जातको कुराहरू गर्छ मिद्यानले। अनि तर हामीले चाहिँ के बुझ्छौँ भन्दाखेरि चाहिँ यो दुइटै मानिसहरू चाहिँ यो दुईजना नै एउटै पिताबाट आएको हुन्, एउटै पिताबाट आएको मानिसहरू हुन्। यो दुईवटा जातिहरू, मिद्यानीहरू पनि अनि इस्माएलीहरू पनि। यो दुईवटा जातिको बाबु चाहिँ को थियो भनेर हामी बुझ्नुको लागि चाहिँ हामीले उत्पत्तिको किताब जब 25 अध्यायमा जान्छौँ त्यहाँ भेटिहाल्छौँ उनीहरूको पितालाई। उत्पत्ति 25 अध्यायको 1 र 2 पद मैले पढेँ त, 25को 1 र 2 पद। तब फेरि अब्राहमले एउटी स्वास्नी ल्याए अनि तिनको नाम कतुरा थियो। अनि तिनले उनको निम्ति जिम्रान, ओसान, मदान, मिद्यान, इस्बाक र सहललाई जन्माए। तपाईँले यहाँ देख्नुहुन्छ मिद्यान भन्ने यहाँ देख्नुभयो है। यो चाहिँ मिद्यानबाट मिद्यानीहरू भएका हुन्। मिद्यानका सबै छोरा सन्तानलाई मिद्यानीहरू भनिन्छ। अब अर्को तपाईँले 13 पदलाई पढ्नु, हामी उत्पत्ति 25को 13 पद। अनि इस्माएलका छोराहरूको नाम तिनीहरूको नामले र तिनीहरूको वंशअनुसार यिनै हुन् भनेको छ है। अब इस्माएल चाहिँ को हो भन्दा चाहिँ इस्माएल चाहिँ अब्राहमको छोरो हो। अब्राहमको छोरो इस्माएल हो। हागारबाट जन्मेको छोरोको नाम इस्माएल। अनि अब्राहमले फेरि दोस्रोचोटि विवाह गर्छ।
उसको स्वास्नीको नाम केतुरा थियो। उसको स्वास्नीबाट जन्मेको एउटा छोराको नाम चाहिँ मिद्यान थियो। अनि मिद्यान चाहिँ को पनि हो भन्दाखेरि चाहिँ मोसाको ससुरा पनि हो। हामी बाइबलमा पछाडि गएर हेर्नेवाला छौँ। अनि त्यहाँदेखि यो इस्माइल र मिद्यानी चाहिँ एउटै बाबुको छोराहरू हो। अनि त्यहाँदेखि हामीलाई त्यो कुनै पनि हामी कठिनमा हामी पुग्नु पर्दैन कि यो चाहिँ के होला, कस्तो भएको त यो इस्माइल र मिद्यानीहरू भनेको चाहिँ के हो भनेर हामीले त्यसलाई एकदमै कठिन हामी बनाउनु हुँदैन। तर तिनीहरू एउटै बाबुको छोराहरू हुन्। उनीहरूलाई इस्माइलै भने पनि या अथवा तपाईँको मिद्यानी नै भने पनि त्यसमा कुनै पनि फरक पर्दैन भन्ने कुराहरू हामी बुझ्नुपर्छ। तर परमेश्वरको वचन चाहिँ त्यहाँ मिलेको छ, त्यहाँ बाझो भएको छैन, त्यहाँ झगडा परेको छैन, त्यहाँ एकदमै माथिको वचनलाई तलको वचनले काटेको छैन भन्ने चाहिँ हामीले जान्नुपर्ने हुन्छ। अनि हामीले यहाँ देख्छौँ अब यिनीहरूले चाहिँ त्यसरी खाडलमा हालिदिएको कुराहरू देख्छौँ। अनि त्यहाँदेखि युसुफलाई चाहिँ खाडलदेखि निकालेको पनि हामी देख्छौँ है। खाडलबाट निकालेको कुराले चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ एउटा खाडलले अघि हामी देख्छौँ प्रभु येशू ख्रीष्ट माटोको धरतीको पेटमा उहाँ 3 दिन 3 रात बस्नुभयो भने, तर उहाँ बसी मात्रै राख्नु भएन, तर प्रभु येशू ख्रीष्ट उहाँ फेरि पनि निस्किनु भयो, फेरि पनि उहाँ जी उठ्नुभयो, फेरि पनि उहाँ मुर्दाहरूबाट उहाँ बौरी उठ्नुभयो भन्ने कुराहरू हामी देख्छौँ है। प्रभुको वचनमा त्यो कुरा हामी लेखेको पाउँछौँ। अनि त्यो प्रभु येशू ख्रीष्टको पुनरुत्थान चाहिँ कति धेरै महत्त्वपूर्ण छ। जब हामीले यूहन्नाको सुसमाचार, मत्तीको सुसमाचारमा जब हामी जान्छौँ 28 अध्यायमा वचनमा लेखिएको छ उहाँको पुनरुत्थान भयो भन्ने कुरा लेखिएको छ। 28 अध्यायको मैले एक पदलाई पढ्न चाहेँ। 28 अध्यायको एक पद। तब विश्रामको दिनको अन्तमा हप्ताको पहिलो दिनमा मिरमिरे उज्यालो हुँदै गर्दा मरियम मग्दलिनी र अर्को मरियम चिहान हेर्न आए। अनि हेर, ठुलो भुइँचालो गयो, किनभने प्रभुको दूत स्वर्गदूत स्वर्गबाट ओर्ले अनि आएर ढोकाबाट ढुङ्गा गुडियाएर हटाए र त्यसमाथि बसे। तिनको चेहरा बिजुली जस्तै र वस्त्र हिउँ जस्तै सेता थिए। अनि ती पहरेदारहरू तिनका डरले लक लक कामेर मुर्दाहरू भए। अनि स्वर्गदूतले जवाब दिएर ती स्त्रीहरूलाई भने, नडर, किनकि म जान्दछु तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनभने उहाँले भनेअनुसार उहाँ बौरी उठ्नुभयो। आओ र प्रभु राख्नुभएको ठाउँ हेर। प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो भनेर एउटा सुसमाचार हामी सुनाइन्छ, एउटा खुसीको खबर हामी सुनाएको हामी पाउँछौँ। प्रभु येशू ख्रीष्टलाई चाहिँ मानिसहरूले सम्झे, अब उसलाई मारिसकेपछि त खत्तम भयो, उसले भनेको कुराहरू सबै शक्ति त हाल्यो, अब के गर्ने हो? अनि उहाँ मर्नु हुँदाखेरि पनि ढुङ्गाहरू राखे, पहरेदारहरू ठहराए, तर पनि प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो। अनि प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ कहिले पनि मरिरहन सक्नुहुन्न। अनि बौरी उठेको कुरा चाहिँ उहाँ प्रभु येशू ख्रीष्ट बौरी उठ्नै पर्छ भन्ने महत्त्व चाहिँ हामी किन पनि पाउँछौँ भने जब पहिलो कोरिन्थीमा जान्छौँ, पहिलो कोरिन्थी 15 अध्यायको 3 पदमा 3 देखि 5 सम्म म पढ्छु। पहिलो कोरिन्थी 15 अध्यायको 3 देखि मैले पढेँ। किनकि सबैभन्दा पहिलो मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्र मुताबिक ख्रीष्ट हाम्रा पापहरूको निम्ति मर्नुभयो र गाडिनुभयो, अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि उहाँ केफासका त्यसपछि 12 जनाका देखा पर्नुभयो र त्यसपछि उहाँ एकैचोटि 500 भन्दा बेसी भाइहरूका देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कति चाहिँ सुतिसके। यहाँनिर हेर्नुहोस् है, यहाँनिर प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको कुरा हामी देख्छौँ। प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नुभयो अनि उहाँ चाहिँ चेलाहरूका देखा पर्नुभयो, केफासका देखा पर्नुभयो। अनि त्यहाँदेखि उहाँ यति यहाँनिर भन्छ 500 जना जस्तो भाइहरूका देखा पर्नुभयो। अनि त्यसरी पावलले लेखेको बेलामा चाहिँ कोही कोही प्रभु येशू ख्रीष्ट देखा परेको मानिसहरू चाहिँ त्यतिखेरसम्म पनि जीवितै थिए भन्ने कुरा हामी गरेको पाउँछौँ। अनि त्यो चाहिँ धेरै महत्त्वपूर्ण छ प्रभु येशू ख्रीष्टको पुनरुत्थान चाहिँ। यहाँ 14 पदमा भन्छ, 14 र 15 पदमा, पहिलो कोरिन्थी 15 को 14 र 15 पद, अनि ख्रीष्ट बौराउनु भएन भने हाम्रो प्रचार व्यर्थै हो र तिमीहरूको विश्वास पनि व्यर्थै हो, अनि हामी पनि परमेश्वरको झुटा साक्षी ठहरिन्छौँ, किनकि उहाँले ख्रीष्टलाई बौराई उठाउनुभयो भने हामीले परमेश्वरको विषयमा गवाही दिएका छौँ।
भनेर यहाँ भनेको छ। हेर्नुहोस् है, यो कारणले गर्दाखेरि ख्रीष्टको पुनरुत्थान चाहिँ महत्त्वपूर्ण छ। अनि कति धर्मका मान्छेहरू छन्, उनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि विशेष गरी मुस्लिम जातिहरूले चाहिँ के भन्छन् भने ख्रीष्ट चाहिँ मर्नु पनि भएको छैन अनि ख्रीष्ट बौरी पनि उठ्नु भएको छैन। किनभनेदेखि ख्रीष्ट जब उहाँले क्रुस बोकेर हिँड्दै गर्दाखेरि एकजना उहाँको अनुहार जस्तै देखिने मान्छे थियो, त्यो मान्छेलाई क्रुस बोकाइयो, त्यो मान्छेलाई चाहिँ त्यसरी क्रुसमा लगेर टङ्गाइयो। अनि त्यहाँदेखि यीशु चाहिँ पछाडि गएर म त बौरी उठ्यो भन्दै हल्ला गर्दै हिँडेको छ, तर वास्तवमा त्यो चाहिँ यीशु होइन भनेर चाहिँ उनीहरूले त्यो एउटा मुस्लिमको बिचमा त्यो किसिमको एउटा चर्चा छ। हेर्नुहोस् है, ख्रीष्टको पुनरुत्थानलाई चाहिँ उनीहरूले एकदमै सिधै विरोध गरिहाल्छन्। ख्रीष्ट बौरी उठ्नु भएको छैन भन्ने कुराहरूलाई उनीहरूले जोड गर्छन् हो। तर अब हामीलाई चाहिँ प्रभुको वचनमा के भन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ ख्रीष्ट बौरी उठ्नु भएको छ भन्ने हामी विश्वास गर्छौँ। अनि इतिहासले पनि त्यो कुरालाई प्रमाण गर्छ। हो, प्रभु येशू ख्रीष्ट जहाँ गाडिनु भएको थियो त्यो गाडिएको ठाउँ मान्छेहरू हेर्न जान्छन् अनि जाँदाखेरि उनीहरूले त्यहाँनिर रित्तो चिहान भेट्छन् है। त्यहाँ उनीहरूले केही भेट्दैनन्, केवल उनीहरूले त्यहाँ एउटा रित्तो चिहान मात्रै भेट्छन्। किनभने प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो अनि उहाँको बौरी उठेको आधारमा चाहिँ हामी के देख्छौँ भने जुन एउटा इसाई मत छ, यो इसाई मतको एउटा जग हामी त्यहाँ देख्छौँ। यदि ख्रीष्ट बौरी उठ्नु भएन भनेदेखि चाहिँ के हुन्छ अरे भने हाम्रो विश्वास पनि व्यर्थ हुन्छ, परमेश्वर पनि झुटो हुन्छ भन्ने कुरा गर्छ होइन। र यो पुनरुत्थानको कुरा जुन छ त्यो चाहिँ हामी अगाडि नैदेखि नै यसरी पुरानो नियमदेखि नै हामी त्यस्तो कुराहरूको केही छायाहरू हामी पाउँछौँ। पुरानो नियमदेखि नै हामी त्यो कुराहरू पाउँछौँ। मरेको मान्छेहरू पुरानो नियममा पनि बौरेको हामी पाउँछौँ, उठेको हामी पाउँछौँ होइन। मरिसकेको मान्छे तपाईँले यसरी एलियाको जब घटना पढ्नुहुन्छ, एउटा विधवीको छोरो मरेको थियो, त्यसलाई कसरी एलियाले उठाएको तपाईँ र मैले हामी त्यहाँ देख्न सक्छौँ। र परमेश्वरको लागि त्यो कुनै पनि असम्भव छैन। अनि परमेश्वरको झन् आफ्नै एउटा प्रेमको पुत्र उहाँ परमेश्वर स्वयं आफै पनि हुनुहुन्छ। अनि धरतीमा जो जानुभयो अनि उहाँलाई मृत्युले चाहिँ कहिले पनि रोक्न सकेन भन्छ है वचनमा चाहिँ। अनि त्यो कुराहरू हामी देख्न सक्छौँ। अनि यहाँनिर हामीले अर्को कुरा चाहिँ के देख्यौँ भन्दाखेरि चाहिँ यहाँनिर अलिकति क्रमबद्ध प्रकारको चाहिँ छैन, तर हेर्दाखेरि हामी यहाँ देख्छौँ यसरी यहाँनिर 25 पदमा जब हामी हेर्दाखेरि चाहिँ युसुफलाई चाहिँ त्यसरी खाडलमा हालेको हामीले जानिहाल्यौँ। अनि त्यहाँदेखि अनि त्यो युसुफको दाजुभाइहरू चाहिँ यति धेरै एकदम उनीहरूकोमा चाहिँ के छ भने छल कपट छ हो। 27 पदमा तिनीहरूको एउटा छल कपट हामी त्यहाँ देख्छौँ। 27 पदमा के लेखेको छ भने 37को हजुर उत्पत्ति 37को 27 पदमा लेखिएको छ, आओ हामी त्यसलाई इस्माइलीहरूको हातमा बेचिदिउँ र त्यसमाथि हाम्रो हात नपरोस्, किनकि त्यो हाम्रै भाइ हो, हाम्रै मासु हो भनेर त ठिक्क पारेको छ। एकदम त्यो चाहिँ एउटा छल हो, त्यो एउटा कपट हो होइन। उनीहरूलाई आफूलाई हात लगाएको जस्तो पनि नगर्ने, अनि उनीहरूले मारेको जस्तो पनि नगर्ने, उनीहरू आफैले नराम्रो गरेको जस्तो पनि नदेखाउने, त्यो चाहिँ एउटा देखावटी थियो। त्यो चाहिँ एउटा के थियो भनेदेखि त्यो मान्छेलाई देखाउने किसिमको थियो। अनि उनीहरूलाई चाहिँ त्यो भएर त हाम्रै भाइ त हो, यसलाई यसो नगरौँ, बरु हामी बेचिदिउँ इस्माइलीहरूको हातमा भनेर हामी पाउँछौँ हो। अनि यस्तो खालको छल कपट चाहिँ कसले गर्यो भन्दाखेरि जब प्रभु येशू ख्रीष्ट आउनुभयो त्यतिखेर हामी यस्तै देख्छौँ है। एकजना त्यहाँका मानिसहरूले पनि यस्तै किसिमको एउटा छल कपट गरेको हामी देख्छौँ। त्यो मान्छेहरूले कसरी कसले गरेको छ भन्दाखेरि हामी हेर्छौँ है त ल ती मान्छेहरूलाई। यहाँनिर म तपाईँहरूको निम्ति यूहन्नाको सुसमाचारमा पनि हामी देख्छौँ हो। यूहन्नाको सुसमाचार 18 अध्यायको 28 पदमा मैले पढेँ, यूहन्ना 18को 28 पद। त्यसपछि तिनीहरूले येशूलाई काइफाबाट राजभवनमा लगे अनि बिहान पख थियो। अनि अशुद्ध नहौँ तर निस्तार चाडको भोज खान सकौँ भनेर तिनीहरू आफै चाहिँ राजभवनभित्र पसेनन्। हेर्नुहोस् है, त्यो पुजारीहरू, त्यो फरिसीहरू, त्यहाँका धार्मिक पण्डितहरू चाहिँ त्यो न्यायालयमा, त्यो राजभवनमा उनीहरू पसेन। किन उनीहरूले सोचे हामी त्यहाँ पस्यो भने अशुद्ध हुन्छौँ अनि हामीले निस्तार चाड मनाउन सक्दैनौँ भन्ने सोचेका थिए। उनीहरूले कति धेरै ठिक्क पारेका छन् है। तर पवित्र परमेश्वरको पुत्रलाई उनीहरूले क्रुसमा चढाउनको निम्ति, उहाँलाई न्याय गर्नको निम्ति सुम्पिदिएका छन् है। उहाँलाई थिचोमिचो गर्नको लागि दिइसकेका छन्, उहाँको लागि अत्याचार गर्नको निम्ति उनीहरूले दिएका छन्। तर उनीहरूले चाहिँ हामी चाहिँ यस्तो धर्मको, हाम्रो जुन एउटा यहुदी परम्परा र धर्म छ, हामीले निस्तार चाड जो मनाउनु छ यसमा चाहिँ हामी अशुद्ध हुनु हुँदैन भनेर उनीहरूले ठिक्कै पारेको हामी देख्छौँ। उनीहरूको एउटा कप्टीपना हो त्यो चाहिँ, हो त्यो चाहिँ कप्टीपना हो। अनि फेरि तपाईँले फेरि 31 पदलाई जब पढ्छ हामी यो यूहन्ना 18:31 पदमा, तब पिलातसले तिनीहरूलाई भने, तिमीहरू उसलाई लैजाऊ र आफ्नै व्यवस्था अनुसार उसको न्याय गर। यसकारण यहुदीहरूले उनलाई भने, कसैको प्राण लिनु हामीलाई अधिकार छैन भनेर भने। हेर्नुहोस् है, यो उनीहरूको एउटा कप्टीपना हो। हामी चाहिँ निर्दोष, हामी निर्दोष देखा पर्नुपर्छ है, हामीले मार्नु हुँदैन भन्ने देखा पर्नुपर्छ भन्ने छ उनीहरूलाई। अनि यहाँनिर युसुफको दाजुहरू पनि त्यस्तै गरे, यो त हाम्रो भाइ हो, हामीले यसलाई केही नगरौँ, हामीले मारी नहालौँ भनेर उनीहरूले आफ्नो कप्टीपनालाई उनीहरूले त्यहाँ प्रकट गरेको हामी पाउँछौँ। उनीहरूलाई चाहिँ खासै दाजु उसको भाइहरू, उनीहरूको भाइको लागि उनीहरूलाई कुनै पनि प्रेम छैन। उनीहरूले अगाडि नै षड्यन्त्र पनि गरिसकेका छन्। यसको सपना अब कहाँ गएर पुरा हुन्छ हामी हेरौँ न त भनेर उनीहरूले त्यो पनि भनिसकेका छन्, होइन? अनि यहाँनिर हामी देख्छौँ यहुदीहरूले पनि त्यस्तै गरे। प्रभु येशू ख्रीष्टलाई उनीहरूले क्रुसमा टाङ्नको निम्ति दिएका थिए। प्रभु येशू ख्रीष्टलाई घृणा गरेका थिए। प्रभु येशू ख्रीष्टको व्यक्तित्वमा उहाँले बोल्नुभएको शब्दहरूमा, वचनहरूमा तिनीहरूले निन्दा गरेका थिए, होइन? तर हामी देख्छौँ त्यहाँनिर उनीहरू चाहिँ एकदमै कप्टीपना देखाएको हामी देख्छौँ। अनि युसुफलाई चाहिँ हामीले अन्तिममा जाँदाखेरि चाहिँ उनीहरूले युसुफलाई चाहिँ कसरी चाँदीको 20 टुक्रामा उनीहरूले बेचिदिएको हामी पाउँछौँ। अनि त्यो 20 टुक्रा चाहिँ कस्तो पनि रहेछ भन्दा चाहिँ 20 टुक्रा चाहिँ एउटा दासको मोल पनि रहेछ है। यो चाहिँ हामीलाई कसरी थाहा हुन्छ भने लेबीको किताब 27 अध्यायको 5 पदमा पढ्दा हामी त्यहाँ देख्छौँ। लेबी 27:5 गएँ, 27 अध्यायको 5 पदमा, अनि 5 वर्षदेखि 20 वर्षसम्म छन् भने पुरुषको निम्ति तिम्रो मूल्याङ्कन 20 सेकेल र स्त्रीको निम्ति 10 सेकेल होस् भनेको छ है। एउटा कसरी एउटा भाकल गर्ने नियममा पर्दाखेरि त्यतिखेर चाहिँ हामी देख्छौँ एउटा 20 सेकेलको दाम तोकेको हामी पाउँछौँ। अनि एउटा दासको एउटा मूल्य तोकेको हामी पाउँछौँ। अनि एउटा 20 सेकेल चाहिँ त्यहाँ तोकेको रहेछ। अनि यहाँबाट हामीले के देख्यौँ भन्दाखेरि 20 सेकेल एउटा सेवकाईमा त्यो पुरुषको लागि हो भने 20 सेकेल त्यहाँनिर तोक्नु पर्थ्यो। त्यो एउटा नियम त्यतिखेर त्यो जमानामा चलाएको कुराहरू हामी पाउँछौँ। अनि युसुफलाई चाहिँ उनीहरूले चाहिँ 20 सेकेलमा बेचेका छन्। अनि 20 सेकेल भनेको चाहिँ कस्तो पनि हो भन्दाखेरि चाहिँ तपाईँले एक वर्षमा चाहिँ 8 सेकेल कमाउनुहुन्छ है। अब त्यतिखेरको नियमअनुसार है, एक वर्षको ज्याला मान्छेले चाहिँ एक वर्षमा चाहिँ मान्छेलाई चाहिँ 8 सेकेल जस्तो कमाउनु थिएछ। अनि जस्तो तपाईँ र मैले जब 20 सेकेल भन्ने बित्तिकै चाहिँ कति भयो भन्दा चाहिँ 5 वर्ष कति 8 3 24 लगभग 2.5 वर्षको जस्तो भयो होइन। 8 2 16 या 3 24 गर्दाखेरि 2.5 वर्षसम्मको जस्तो एउटा ज्याला भयो। अनि यति पैसामा चाहिँ उनीहरूले बेचेको भनेर हामी पाउँछौँ, 20 सेकेलमा बेचे। अनि यहाँनिर हामीले यसमा चाहिँ बुझ्छौँ प्रभु येशू ख्रीष्टलाई पनि कसरी पछाडि गएर चाँदीको 30 टुक्रा पैसामा बिक्री गरेको, आफूले प्रेम गरेको है, आफूले माया गरेको है, एकजना चेलाले उहाँलाई विश्वासघात गरेको हामी देख्छौँ। अनि त्यो चाहिँ हामीलाई वचनमा लेखेको हामी पाउँछौँ। मत्तीको सुसमाचार मैले 26 अध्यायलाई पढेँ, 26:14 र 15 पद। तब 12 मध्ये एकजना यहूदा इस्करियोती भनिने चाहिँ मुख्य पुजारी कहाँ गयो र तिनीहरूले भन्यो, तपाईँहरू मलाई के दिन चाहनुहुन्छ र म उहाँलाई तपाईँहरूको हातमा सुम्पिदिउँ। अनि तिनीहरूले त्यसमाथि चाँदीको 30 सिक्का दिने कबुल गरे। अनि त्यस समयदेखि त्यसले उहाँलाई पक्राइदिने मौका खोज्यो। अनि यहाँ हामी देख्छौँ युसुफको जीवनमा कसरी सबै कुराहरू हाम्रो धन्यको प्रभु येशू ख्रीष्टमा पनि त्यसरी मिलेर गएको कुराहरू हामी देख्छौँ। र उनीहरूले चाहिँ आफ्नो भाइहरूलाई, त्यो दाजुहरूलाई आफ्नो भाइ युसुफलाई बेचेका मात्र होइनन्, तर उनीहरूले चाहिँ अब्राहमलाई, इसहाकलाई, याकुबलाई जुन प्रतिज्ञा गरिएको थियो, एउटा प्रतिज्ञा गरिएको थियो है, त्यो सङ्गतिबाट पनि उनीहरूले निकालिदिएका छन्। अब युसुफलाई सक्यो, अब युसुफ जब नाम अब फ्यामिलीबाट आउट भयो, त्यो एउटा परिवारबाट निस्केको छ भनेर उनीहरूले बिक्री गरिदियो है, फ्याँकिदियो। अब अनि उनीहरूले चाहिँ एउटा उद्धार गर्ने परमेश्वरको विरुद्धमा उनीहरूले काम गरेको हामी देख्छौँ। अनि हामी के देख्छौँ भने प्रेरित कर्मको किताब 8 अध्यायमा उहाँको जीवन चाहिँ कसरी पृथ्वीबाट हरण भयो भनेर लेखिएको छ है। उहाँले आफ्नो नम्रतामा दुःख भोग्नुभयो, उहाँको नम्रतामा उहाँको न्याय खोसियो र।
र उहाँको जीवन चाहिँ पृथ्वीबाट हरण भयो भनेको छ अथवा पृथ्वीबाट फ्याँकियो भन्ने कुराहरू गरिएको छ। जसरी युसुफलाई उनीहरूले आफ्नो परिवारबाट फ्याँकेको जस्तो गरेका थिए, त्यस्तै भएको हामी देख्छौँ। अनि हुन्छ, आज मैले तपाईँहरूको बिचमा यति नै बताउन चाहेँ। तपाईँहरूको कुनै पनि सोध्ने प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ है त। धन्यवाद।
टाइटस।